मेरो जन्म भुटानको चिराङ भन्ने ठाउँ, चिराङ धनश्री ब्लक सौरेनी गाउँ, धेरै पहाडी अति सुन्दर मुलुक, जो चाहिँ बाह्रै मास त्यहाँ फलफुल ड्रममा हुन्थ्यो अनि छाँगा छहराले सजिएको ठाउँमा मेरो आमा, मेरो बाबा लालबहादुर भुजेल, आमा हर्कमाया भुजेलको म काइला छोराको स्थानमा जन्म भएको। हाम्रो धेरै ठुलो फ्यामिली। अनि त्यस ठाउँमा म 12 वर्षको उमेरसम्म जुन जन्मथलामा थिएँ, त्यसपछि मलाई जन्म दिने आमा बितेपछि हामीहरू त्यो ठाउँ छोडेर सर्बङ जिल्ला अथवा सर्बङ पाटबारी भन्ने ठाउँमा आएर त्यहाँ बसोबासो गऱ्यौँ। लगभग त्यहाँ बस्न पनि म त धेरै बसिनँ, लगभग एक डेढ वर्ष कति बसेर हाम्रो भुटानको राजधानी थिम्पू गएर 6 वर्ष बिताएँ। त्यसपछि फर्केर आएर चाहिँ फर्केर म जब थिम्पूबाट फर्केँ सर्बङ भन्ने ठाउँमा धेरै दुःखसँगले जब त्यहाँ फर्केँ, त्यहाँ कोही पनि हाम्रो परिवार प्रायः थिएनन्, काहीँ गइसकेका रहेछन्। भनेको ठुलो दाइ चाहिँ त्यहाँ हुनुहुन्थ्यो सर्बङ पाटाबारीमा, त्यहाँ उहाँको घरमा केही समय बसेँ। त्यसपछि कसैको साथ लागेर न्याउली भुटान, धेरै भुटानको गेलेफूबाट पूर्वी भुटान न्याउली जहाँ जङ्गल खुल्दै थियो रहेछ, त्यहाँ गइसकेका थिए मेरो फ्यामिली चाहिँ। म त्यहाँ गएर मेरो काल दिदीसँग म काल दिदीको घरमा एक वर्ष बसेँ। दिदीलाई यताउता काम सघाएर बर्खाको दिनमा जब बर्खा बित्यो, हिउँदो लाग्यो, त्यसपछि म कमाउनको सिलसिलामा इन्डियाको भालेपुङ भन्ने ठाउँमा एउटा त्यहाँ पेसा जुन धेरै महँगो खगोरी भन्ने चिज पाइन्थ्यो रहेछ र त्यहाँ म गएँ पहिलो साल। केही कमाइपछि फर्केर केही पैसा कमाएको थियो, त्यो वर्ष पैसा त्यतिकै यताउता सकियो। तुरुन्तै फेरि अर्को वर्ष म त्यही ठाउँमा गएँ र केही पैसा कमाएर ल्याएर ठक्कै म त्यो बेलासम्म 22 वर्षको उमेर भइसकेको रहेछु। 22 वर्ष म वैशाखको हुँ। वैशाखै महिनाको 24 गते अनि भुटान चिराङको कालीगाउँ अथवा ब्लक चाहिँ लामिडा डिस्ट्रिक्ट कालीगाउँमा जन्मेको पिठाकोटे भुजेल भनिन्थ्यो मेरो ससुरालीहरू। उहाँबाट जन्मेकी छोरी अमृता भुजेल जो दिदीबहिनीमा उनी माइली रहेछन् र उनीसँग सर्बङ पाटाबारी भन्ने ठाउँमा भेट भयो। देखादेख भयो, हल्का देखादेख भयो। मेरो सोल्टिनी पनि पहिलादेखि सोल्टिनी नै हुनुहुन्थ्यो रहेछ। त्यतिकै जब चिनजान भेटघाट भयो, चिनजान भयो, कुरोकानी भयो, सर्बङ पाटाबारीमा मेरो ठुलो दाइ हुनुहुन्थ्यो, त्यो घरमा बस्दै थिएँ म। एक प्रकारको त्यति बेला घरको न घाटको जहाँ पाए त्यहीँ बस्ने प्रकारको नै थिएँ रहेछु। अनि त्यहाँ दाइको घरमा बस्दा बस्दै अनि सोल्टिनी अमृतासँग उहाँहरू चाहिँ त्यति बेला लेउपानी भन्ने लगभग 4 किलोमिटर हुनुपर्छ फरक, त्यहाँ चाहिँ हुने होला मेरो ससुरालीको घर जहाँ थियो, त्यहाँ अनि मगनी गरेर तुरुन्तै विवाह गरियो। विवाह गरेर नेपालीको 16 दिने भन्ने एउटा दुरान फर्काउने, त्यसपछि 16 दिनेका नियमहरू त्यहाँ पर्खेर अनि 16 दिन बितेपछि मैले तुरुन्तै बिहा गरेको 17 दिनको दिन त्यहाँबाट अझै म पूर्वी भुटान जस्तै नेवाली भुटानमा गएँ विवाह गरेर। कारण हाम्रो सुमार सम्पूर्ण हाम्रो शाखा सन्तान त्यहाँ थिए मात्र होइन, मेरो जमिन पनि त्यहाँ मेरो दाइ मेरो मालदाइले मलाई जमिन पनि त्यहाँ ओगटिदिनु भएको रहेछ। र म त्यहाँ गएर केही समय बसोबास गरेपछि लगभग मेरो ठुली छोरी त्यहीँ जन्मी, 2.5 या 3 वर्ष कति भएको हुनुपर्छ। त्यसपछि म न्याउली भुटानबाट फेरि गेलेफू भुटान हामी बस्यौँ। सरुवामा जमिन साटासाट गरेर त्यहाँ जमिन आएर गेलेफू भुटानमा बसोबास गऱ्यौँ। र जति पनि एउटा छोरी पूर्व न्याउली भुटानबाट जन्मेको ठुली छोरी लिएर आएको भने सम्पूर्ण चाहिँ अनि हाम्रो गेलेफू भन्ने ठाउँमा चाहिँ गेलेफू सर्बङ डिस्ट्रिक्ट गेलेफू ब्लकमा चाहिँ बसोबासो भएको बेला 16 लगभग 17 वर्ष त्यहाँ बिताइएपछि हाम्रो जति पनि छोराछोरी त्यहाँ 7 बहिनी छोरी र एक भाइ छोरा समेत गेलेफू भुटानमा जन्मेको हो। म धेरै अघि नै मैले भने धेरै ठुलो घराना हो। जस्तै म काइला छोरा हो भने मेरो ठुलो दिदी माल दिदी जम्मा हामीहरू 7 भाइ छोरा र 5 बहिनी दिदी बहिनी। मेरी आमाले 12 जना आमा नानीहरू जन्माएको रहेछ र म त्यसमध्येमा काइला हुँ। अनि 12 जनाको आमा मेरो 44 वर्षमै, उहाँको 44 वर्षको उमेरमा भित्र जानुभयो। म धेरै ठुलो घरानाको व्यक्ति हुँ जो अहिले पनि। त्यसपछि जब हामीले विवाह गरेपछि धेरैजना छोराछोरी जस्तै 7 बहिनी छोरी, 6 2 भाइ 1 भाइ छोरा भुटानमा जन्मियो भने अनि भुटानको एउटा त्यहाँको सतावटको कारण हामी भाग्ने अवस्थामा नेपाल भागेर नेपाल जब आइयो त्यति बेला 18 वर्ष नेपालको ठाउँमा माइदारमा 5 महिना, त्यसपछि बेलडाँगी भन्ने ठाउँमा हामीले लगभग 17 वर्ष साढे 17 वर्ष बिताएर चाहिँ अनि त्यो बेलडाँगी भन्ने ठाउँमै जन्मेको फेरि कान्छा छोरा जो आज पनि जति पनि छोराछोरी जम्मै छन् र अहिले हाम्रो ठुली छोरी चाहिँ बितेको 1.5 वर्ष लगभग भयो र अरू नानीहरू जति पनि छन् सबै छन्, सबै नै विवाह गरिसके, सबैको आफ्नो आफ्नो काम जब छ, परिवार छन् र सबैजना अहिले जो अमेरिकामा चाहिँ त्यो भुटानबाट हामीहरू 2009को मार्च 23 गते 23 तारिक चाहिँ हामीहरू अमेरिकाको न्युयोर्कको रोचेस्टरमा पाइला टेकेका हौँ। अहिले हामी यहाँ बस्दै आएको पनि 12 वर्ष बितिसकेको छ।
अनि मेरो चाहिँ नाम अमृता भुजेल हो मेरो नाम चाहिँ। अनि मेरो जन्मथला चाहिँ कालीगाउँ हो। कालीगाउँ। मेरो बाबाको नाम छविलाल भुजेल हो, आमाको नाम दिलमाया भुजेल। कसरी जन्म भयो भने अब कालीगाउँमा जन्मेको हो म। धेरै ठुलै परिवार थियो। अनि 5 भाइ दाजुहरू अनि 2 बहिनीहरू अनि एक बहिनी दिदी गरी अनि म एउटा गर्दाखेरि 4जना थियौँ दिदीबहिनीमा र 5 भाइ दाजुभाइ 9जना थियौँ हामी। 9जना छोराछोरीमा जति पनि हामी सबै नै थियौँ। अहिले चाहिँ दिदी ठुलो दिदी पनि छैनन्, ठुला जुन छैनन्, गइसक्नुभयो। बाबाआमा नि भोटाङमै जानुभएको। अनि हामी चाहिँ छौँ।
बहिनीहरू
बहिनीहरू पनि गइसक्यो, दोडी बहिनी कान्छी र साइली पनि गइसक्नुभयो। म एउटा मात्रै छु दिदीबहिनीमा चाहिँ म एउटा मात्रै बाँचेको छु। मेरो जन्मको बारेमा चाहिँ म अब कालीगाउँमा जन्मेको, धेरै दुःख थियो होला नि अगाडि त। अब हामीले अब त बालखामा त के जान्नु सकेन।
अलिक विकट ठाउँ हो त्यो।
अनि धेरै नै दुःखै थियो होला नि। अब धेरै खेती भएको मान्छे हाम्रो बाबाआमा चाहिँ धेरै नै ठाउँ 10 ख्याल त जग्गा थियो। अनि त्यो 10 ख्याल जग्गामा 10 ठाउँ ठुल्ठुलो जग्गा भएको, ख्याल भन्छ उहाँ भोटाङमा त्यसो भन्थे।
10 ख्याल भनेको कति जस्तो हुन्छ? ख्याल ख्याल भनेको
अनि 10 ख्याल त जग्गा थियो। त्यो 10 ख्याल जग्गामा अनि म जुन गहिरी खेत जग्गामा चाहिँ म जन्मेको, गहिरी असल जग्गामा चाहिँ म जन्मेको। म जन्म भएको चाहिँ असल थियो जग्गा, धेरै नै बर बगैँचाहरू थियो त्यसमा हाम्रो। अनि छिमेकीहरू चाहिँ अनि एकपट्टि तामाङहरू थियो भने एकपट्टि मगरहरू थियो, एकपट्टिहरू चाहिँ विश्वकर्माहरू थियो। हाम्रो छिमेकीहरू चाहिँ वरिपरि वरिपरि नै आफ्नो आफ्नो पार्टीका छिमेकीहरू भनौँ न, आफ्नो आफ्नो जातका छिमेकीहरू थियौँ। अनि हामी चाहिँ भुजेल परिवार
आमाले त आगो झार्नु रहेछ है उहाँहरूले त।
हामी चाहिँ। अनि त्यस कारणले हाम्रो चाहिँ मेरो चाहिँ साथीहरूभन्दा अनि मगरको छोराछोरी पनि थिए।
भुटानमा कसरी पाएको?
अनि म पिठाकोटे, म भुजेलको छोरी हुनाले गर्दाखेरि पिठाकोटेहरू धेरै थिए मगरहरू। पिठाकोटे मगरको छोराछोरी पनि मेरा साथी थिए। अनि जुन तामाङहरूको छोराछोरी पनि मेरो साथी थिए, विश्वकर्माको छोराछोरी पनि मेरो साथी थिए र हामी सबै नै एउटै मनको भएर बसेका थियौँ। घरमै जन्मेको, घरमै जन्माउनु भएको आमाले म हुर्किँदै बढ्दै 2-3 वर्षको, म त 3 वर्षको थिएँ होला, तर 3 वर्षको नानीले एउटा भाँडामा बसालाई आगो फुकेर, दाजु थिए कान्लाजु मेरो, कान्लाजुले थपक्क पानी ए भाँडा आगो फुकिदिन्थे दाउरा लगाएर, अनि पानी त्यो भाँडा बसालेर पानी गाग्रोबाट सार्दै लाउँदै त्यहाँ, अनि त्यहाँ मकैको भात पकाउनु पर्थ्यो। मैले मकैको भात पिठो मस्काउने भात पकाउँथ्यौँ। त्यो भाँडा पनि चुने भयो, हामीले त्यो चलाउँदा चलाउँदै चुने भएर खरानी लाउँथ्यौँ हामी, त्यो भाँडाभित्र खरानी लाउँथ्यौँ, जान्दैनथ्यौँ। अनि दाजु पनि सानै नजान्ने होला, म के जान्नु, 3 वर्षको नानीले। अनि त्यहाँ खरानी लाउँथ्यौँ, त्यो भातमा सबै खरानी हुन्थ्यो भात। अनि पिठो मस्काउनु पर्थ्यो, त्यो चामल मकै चामल लगाएर फत्काएर, एक भाँडा पानी लगाएर फत्काएर अनि पिठो लगाएर पुन्युले पनि मस्काउँदैन थियो, एउटा कापे यस्तो उ गर्थ्यो, अनि दाजुले टेक्नुहुन्थ्यो, मलाई चाहिँ चलाउनु लाउनुहुन्थ्यो दाजुले। अनि त्यो कापे यसरी लौरो कापे यसरी टेकेर दाजुले टेक्नुहुन्थ्यो, मैले त्यो पुन्यु थिएन, पुन्युले चलाउनु सकिँदैन थियो, अनि काठको पुन्यु हल्का हुन्थ्यो, हो त्यस्तोले अनि ढिँडो मस्काउँथेँ म।
दाजुले
यसरी ढिँडो मस्काएर मस्काएर अनि पिठै हुन्थ्यो। भरे आउँथे सबै कामबाट आउँथे, कामबाट आएर अनि भात हेर्दा सबै खरानी खरानी हुन्थ्यो, पिठै पिठो हुन्थ्यो। त्यस्तै पनि खानुहुन्थ्यो भोकमा, हामीलाई कराउँदै ओर्दै पनि खानुहुन्थ्यो। अनि सब्जी त्यस्तै पकाइदिन्थ्यौँ, खोर्सानी पिरो लगाएर पकाइदिन्थ्यौँ। अब नजानेपछि के गर्ने, 2-3 वर्षको नानीले कस्तो पकाउनु। त्यस्तो दुःखबाट हामी आएको मान्छे, हामी त्यस्तो दुःख गरेर चाहिँ हामी यो उमेरमा आइपुग्यो। म चाहिँ कान्छी आमाको जेठी आमा खसेर कान्छी आमा बिहे गरेको मेरो आमालाई चाहिँ कान्छी आमा बिहे गरेको जारी ल्याउनु भएको 20 रुपियाँमा, बाबाले 20 रुपियाँ जारी तिरेर मेरो आमालाई बाबाले ल्याउनु भएको। र म मेरो आमापट्टिको चाहिँ म अनि साइली बहिनी अनि कान्छी बहिनी 3वटी थियौँ। अनि जेठी आमापट्टिको चाहिँ जेठा दाजु र जेठी दिदी हुनुहुन्थ्यो। र अनि हामी दाजुभाइमा चाहिँ 4 भाइ, मपट्टिको आमाको चाहिँ 4 भाइ।
भुटान त्यो चिराङको ठाउँमा मेरो बाल्यकालको अवस्था म अहिले पनि बिर्सिन्न, प्रायः कति केही बिर्सेँ होला, तर बेसी म बिर्सेको छु त्यो सबै भनेर साध्य पनि हुँदैन। मोटामोटी म केही भन्न कोसिस गर्छु। त्यो हो, धेरै ठुलो एउटा धनी बाबुको छोरा म त्यति बेला, र परिवार ठुलो मात्रै होइन, निकै धनी पनि हुन्। अनि गाई गोठ, भैँसी गोठ, भेडा बाख्रा टन्न थियो रहेछ, थियो मैले चाल पाउँदा पनि। अनि खेत जग्गा जमिन धेरै ठुलो हो। अनि कतिचोटि सिजन सिजनमा धानको बेलामा धान बाँदर लाग्थ्यो, धान रुङ्नु पर्ने, म बाँदरसँग धेरै लड्डी खेलेको छु। अनि मकैको बेलामा झन् जोड गर्ने त्यसले मकै रुङ्नु, मकै अब पानी झरीको बेला पनि मैले बाँदरसँग लप्पा खेलेको छु। अनि खेत खेती अनि वस्तुभाउ यावत थोक मलाई गाई गोरुको भकारा सोर्नदेखि घाँस हाल्न लगाएर दुहुने, तताउने, पकाउने जम्मै कुरो मैले त्यति बेलादेखि सिक्दै गर्दै आएको हुँ।
कति उमेरको समय थियो?
म लगभग मलाई थाहा भएन उमेर कति हो, त्यो ठाउँमा 12 वर्षको उमेरसम्म म त्यहाँ थिएँ र छु। मेरो पनि उमेर लगभग 4 वर्षदेखि धेरै भए 5 वर्ष केही थिएँ म। त्यस्तो बेलादेखि मैले वस्तु भाउ, हिलो, थला भकारा, घाँस पानी, यहाँको किरा किटाणु जुक्काको शिकार बनेर पनि मैले धेरै दुःख गर्दै आएको हो। म लगभग 11 वर्षको उमेरको थिएँ होला, त्यति बेला मैले 44वटा गाई दुहेको छु, पानी झरी हिलोमा दुहेर तताएर थन्क्याउँ त्यो सबै कुरो गर्दै आएको मलाई अहिलेसम्म अहिले पनि थाहा छ। हुँदै हुँदै त्यो ठाउँमा मेरो 12 वर्षको उमेरसम्म त्यहाँ बसियो। धेरै राम्रो ठाउँ हो, धेरै फराकिलो ठाउँ हो। म अहिले पनि त्यो ठाउँ बिर्सन सक्दिनँ। पछि बिक्री गरेर अनि हामी मधेसतिर झऱ्यौँ। हाम्रो छिमेकी चाहिँ खँदाल, थापा र तामाङहरू थियो प्रायः।
अनि मेरो साथीहरू त्यस्तै साथीहरूसँग हुर्केँ। अनि त्यति बेलाको अवस्थामा हाम्रो म सौरेनी धनश्री ब्लक सौरेनीमा जन्मेको हो भने स्कुल थियो बुढीचु भन्ने ठाउँमा, हिँड्नुपर्ने थाहा भएन मलाई एक्ज्याक्टली कति हो, धेरै हिँड्नुपर्ने ठाउँ, ओह्रालो गएर उकालो जानुपर्ने। त्यो स्कुल पनि मैले 11 महिना पाइला टेक्ने मौका पाएँ। त्यसपछि आमा खसेपछि घर धान्नुपर्ने, के गाई गोरु वस्तु के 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 गरेर मैले पढ्ने मौका पाइनँ, तर स्कुल जे होस् टेकेको छु।
भनेपछि त्यो 11 महिना स्कुल गएको कारणले गर्दाखेरि तपाईँ अहिले नेपाली इभन इङ्ग्लिस पनि तपाईँ पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ।
त्यो 11 महिना पढ्दा टिचरले त्यति बेला 11 महिनाभित्रमा नेपाली त धेरै राम्रो पढाउँथ्यो, धेरै पानी पर्ने हो, अब साह्रै रटाउने लेख्न र के भन्छ खाता किताब बन्द गरेर मौखिक भन्नुपर्ने, रट्नुपर्ने, भोलिको लागि आजै दिन्थ्यो नेपाली त्यस्तो प्रकारले। अनि लेख्न त्यस्तै खाता किताब बन्द गरेर लेख्नुपर्ने गरेर होला सायद 11 महिना मात्रै पढेँ। नेपाली त म लगभग चिन्ने र पढ्न सक्ने धेरथोर भएछु भने 11 महिनाभित्रैमा तिनीहरूले एबिसिडी पनि पढाउँथ्यो रहेछ त्यति बेला। अहिले सम्झिँदा त्यो तिनवटा दुइटै खाले एबिसिडी मैले त्यति बेला नै पढेको हुँ, जानेको हुँ। लगभग लेख्न पनि सक्थेँ, पढ्न पनि सक्थेँ, तर त्यतिकै दुःखले गर्दा वर्षै सराई या थोकले गर्दा त्यसलाई अलिकति प्रगति गर्न चाहिँ सकिएन। र पनि अहिले नेपालीको लागि र आफ्नो नामसम्म इङ्ग्लिस पनि धेरथोर चिन्छु, जान्दछु भन्नुपर्छ। मेरो बाल्यकालको अवस्था त्यस्तै छ। मैले गाई गोरुको बारेमा जान्दछु, खेतीबालीको बारेमा मलाई थाहा छ, अनि ठुलो परिवार कस्तो हुन्छ, सानो परिवार पनि प्रथम छिमेकीहरू थिए, ती जम्मै कुरो थाहा छ। अनि धनी पनि थाहा छ, गरिब पनि थाहा छ, किनकि त्यस्तो ठाउँमा म जन्मेँ हुर्केँ र अहिले पनि मलाई त्यो कुराहरू कति कुरो मैले भुलेको छुइनँ। मेरो ठुलो दाजुको छोरा डम्बरे भन्थे, मलाई कान्छा भन्थे, मेरो भाइ जन्मेको थिएन, पछि भाइ जन्मेपछि काइँला भन्न थाले। अनि भाइ त्यो दाजुको छोरा डम्बर र म चाहिँ 7 दिन जेठो, ऊ चाहिँ 7 दिन जेठो 7 दिन कान्छो म हुँ। हामी सँगै जन्म्यौँ, सँगै उसको आमाको दुध मैले खाएको छु, उसको मेरो आमाको दुध उसले खाँदै हुर्केको हो। त्यो र म दुईजना र अर्को तामाङ केटा हुनुपर्छ, एउटा खदाल भिमे हुनुपर्छ। चारजना भेला भएपछि चाहिँ ठुलो ठुलो बाँस गरी हाम्रो आफ्नै त्यहाँतिर गएर बाँसको तामा काटेर चिन्ता छर्ता थान थपना बनाएर धुलो खेलेर अनि घर कसको घरमा छ कुदेर गएर कुखुरा डिममा त्यो खोलेसरी त्यारेर ल्याएर थान बनाएको चिन्ता गर्नलाई। अनि कुखुरा खेदेर सक्यो भने ल्याएर पूजा गरेर दिउँसै मारेर कुखुरा, अनि त्यो छाडा भएको कुखुरा समाउन नसक्ने डिममा ओथार्दै गरेको पोथी पनि ल्याएर हामीले काटेको छौँ दिउँसो। बेलुका त कुटाइको बजार हुन्थ्यो घरमा, त्यस्तो पनि हामी धेरै गरेका छौँ। र साह्रै ओराइ गर्ने चाहिँ मेरो मध्येमा सानो दाजु हो। मेरो सानो दाइ सिधा सिधा कस्तो के भन्ने उसलाई अहिले पनि बेलनागी नेपालमा अहिले हुनुहुन्छ उहाँ। उनी चाहिँ धेरै ओराइ गर्ने, अर्काको खेतको पालोको पानी ल्याएर आफ्नो बारीमा खेतमा लाउने, अनि आफ्नो बारीमा ठिक कन्ट्रोल खेतमा कन्ट्रोल लगाएको पानी बेसरी ठुलो लगाएर पहिरो लाउने, खेत पहिरो लाउने। कुकुर भेट्यो भने उसले 10 किलोमिटर खेद्ने कुट्ने, त्यो कुकुर भर्सक मार्ने, नभए भने साह्रै कुकुर खेद्ने। अनि बैमान बदमास सानैदेखि त्यस्तो गर्ने मेरो सानो दाइ मैले चाल पाउँदादेखि नै पछिसम्म पनि त्यस्तै नै गर्नुहुन्थ्यो। अहिले पनि उहाँ बेलनागीमा हुनुहुन्छ। अनि साथीभाइमा खेल्दाखेरि मैले जित्नै पर्ने, हार्न नमान्ने, अति नै म प्रकारको अहिले सम्झिँदा म बदमास र जिद्दी पनि रहेछु जस्तो मलाई लाग्छ।
उपद्रव त त्यसरी गरिएन हामीले त होला हौ। सानोमा त्यो खेल्दाखेरि अब त्यो मकैको ढोड उखलेर अनि त्यहाँदेखि गोरु जुधाइ त्यो यसरी तिखो हुन्थ्यो मकैको जराको तासो, अनि तिखो हुन्छ हो, त्यस्तो चाहिँ यसरी हान्ने होडबाजी खेल्थ्यौँ हामी केटाकेटीमा, यसरी हान्ने। अनि त्यो अब यसरी हानेको छ एउटाले, अनि त्यसैलाई अर्कोले हान्नुपर्ने, अर्कोले त्यसैले हान्नुपर्ने, त्यसरी चाहिँ खेल्थ्यौँ हामी। मकैको ढोडको चाहिँ त्यसरी खेल्थ्यौँ। अनि कसले जित्छ त्यसले चाहिँ कुट्नु पर्थ्यो अरूलाई। तर त्यसमा केटाहरू एकपट्टि केटीहरू एकपट्टि हुन्थ्यौँ, त्यस्तो पाराले खेल्थ्यौँ। तर भरे भरे त केटीहरूले नै जित्थे। अब केटाहरू चाहिँ बदमास गर्दो रहेछन् क्या, अर्को अर्कै पाराले उ गर्थे।
अनि केटीहरू चाहिँ अब सिधा सिधा पाराको होला नि, त्यो खप्पै त्यसमा लाग्यो भने चाहिँ अनि त्यसले चाहिँ कुट्न थालिहाल्ने, खेदिहाल्ने त्यो अरू साथीलाई। त्यसो गरेर खेल्थ्यौँ। कुट्नुभन्दा नि माटो टिपो अनि हानो त्यसलाई गर्थ्यौँ। कुट्नु त भेट्यो भए भागिहाल्थ्यौँ हामीले। त्यो त्यतिखेर चाहिँ त्यो भोटाङमा हुँदा चाहिँ नानीहरूमा निगुरोको उन्युको निगुरोको मुन्टा टिपेर ल्याएर अनि कोलाको के अरे बोक्रा बुङ्गाको बोक्रा ल्याएर त्यहाँ राख्थ्यौँ। के के भान्सा पकाएको भन्थ्यौँ, भातहरू पकाएको भन्थ्यौँ, माटोहरू। अनि त्यहाँदेखि निगुरोको मुन्टाहरू टिपेर ल्यायो लगायो। अनि त्यहाँदेखि के अरे बाँसको खबेटा ल्यायो। अनि चिन्ता गरेर अब मेरो बाबा त धामी थिए, अनि त चिन्ता गरेर देख्थ्यौँ राति हुँदा। अन्त चिन्ता गर्थ्यौँ त थान थपाना बनाएर त्यसरी। अनि खबेटा ल्यायो ठ्याङ ट्याङ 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 बजाएर उफ्रेर अनि त्यसरी खेल्थ्यौँ। त्यो सुनेर होला माइधरमा पनि के अरे बेलडाङ्गीमा पनि हामी पढ्नु जाँदाखेरि चिन्ता गर्नुपर्छ, अमृताले त चिन्ता गर्नु मात्रै सुहाउँछ भन्थे तिनीहरूले साथीहरूले। अनि चिन्ता गर्नु लाउँथे मलाई त्यहाँ बेलडाङ्गीमा पनि त्यो पढ्नु जाँदाखेरि, बुढी स्कुल पढ्नु जाँदाखेरि। अनि मरुन्जेल हाँस्थे सबै, यसरी बस्नुपर्छ चिन्ता भनेर देखाइदिन्थे अनि हाँस्थे। त्यसरी पुरा हाँस्थे मान्छेहरू। पहिलो भेट चाहिँ म चाहिँ मुडेमा बस्थेँ, म मुडेमा थिएँ,
मुडे भने इन्डिया।
इन्डिया थियो, मुडेमा बस्थेँ म चाहिँ। मुडेमा दिदी भेनाजुको घर थियो त्यहाँ। अनि मेरो घर बेग्लै थियो त्यहाँ। अनि मैले चाहिँ गाई बस्तु पालेको थियो, लैना गाईहरू थियो मेरो धेरै। अब 3 माउ चाहिँ लैना थियो, अरू बाछा बाछीहरू थियो। म चाहिँ गाई बस्तु नपाली नछोड्ने। मैले भोटाङदेखि नै बालकैदेखि मलाई गाई बस्तुको रहर लाग्थ्यो। पहिला हाम्रो उहाँ भोटाङमा नि बालकै कालदेखि गाई बस्तु धेरै नै भएको मान्छे हो हामी। अनि बाख्राहरू धेरै धेरै थियो बाख्राहरू। बाख्रा गोठालामा पठाउँथे कोही बेला त 3 बजी 1 बजी बेलामा फुकाउनु लाउँथे बाख्रा र अनि बाख्राको खोरको दैलो उघार्न सक्दिन्थे, आमाले उघारिदिन्थिन् र अनि खोरबाट निकालिदिन्थिन् बाख्रा र पठाउँथे। अनि जङ्गल लगेर लगाइदिएपछि फेरि लिनु पठाउँथे त्यसरी। अनि आएर घर जङ्गलमा लगाएर आएर घरमा धन्दा गर्नु पर्थ्यो त्यसरी भोटाङमा पनि। अनि त्यो गाईबस्तुको साह्रो रहर लाग्थ्यो। अनि पछाडि मेरो बिहे नगरिकन, बिहे गर्नुभन्दा पहिल्यै नै मलाई एकदमै गाईबस्तुको रहर लाग्ने, भेडा बाख्राको रहर लाग्ने, कुखुरा बाख्राहरू सबै सुँगुरहरू यस्तो पाल्ने मान्छे म पहिलेदेखि नै रहर गरेर पाल्थेँ। भोटाङमा पनि थियो सुँगुर, धेरै थियो। एउटा माउले 22वटासम्म पाउँथ्यो सुँगुर, हाम्रो पाठाहरू ब्याउँथ्यो। अनि त्यस्तो रहर लाग्थ्यो। अनि लेउपानीमा बसेका थियौँ हामी, बिहे गरेको थिएन, मलाई बिहे गर्न 14 वर्ष लागेको थिएँ म बिहे गर्दा चाहिँ। अनि पहिला नै मैले भैँसी पाल्नुको रहरले भैँसी ल्याउनु लाएँ दाजुलाई। मैले मकैको हाड भत्काएर मकै निकालेर छोडाउँदै थियौँ, खेताला लाएर छोडाउँदै थिएँ भैँसी ल्याउनुको लागि पैसा बनाउनु। अनि त्यो मकै छोडाउँदा छोडाउँदै दाजु आइपुग्नु भयो। अनि त्यो पैसा त्यो मकै पनि छोडाएर बेच्यौँ। अनि त्यो पैसा ओगरीबाट ल्याएको पैसा पनि लगाएर भैँसी ल्यायौँ, 3 माउ भैँसी। अनि 3 माउ भैँसी 3टा पाडा ल्यायौँ। ल्याएर अनि 3 माउ भैँसीको दुध दुहुने कोही पनि थिएन हाम्रो घरमा, म आफै दुहुन्थेँ। भैँसी दाजुहरूलाई छेउमै पर्नु दिँदैन थियो भैँसीले। अनि म जान्थेँ, सालाजुले हेरेको भैँसीहरू हो, सालाजु गोठबाट ल्याएको भैँसी सालाजु गोठमा बसेको थिएँ, गुरुङको गोठमा बसेको थिएँ, उहीँबाट ल्याएको मैले भैँसी किनेर, बाबाहरू गएर ल्याउनु भएको त्यो भैँसी किनेर। अनि ल्याएर त्यो भैँसी मैले दुहुन्थेँ, मैले बान्थेँ, मै चराउनु लान्थेँ। बिहान 6 बजी फुकाएर लानु पर्थ्यो जङ्गल, चराएर ल्याएर बेलुका ल्याएर पनि गाई भैँसी दुहुनु आफै पर्थ्यो। गाई पनि थियो, भैँसी पनि थियो। अनि गोरुहरू थियो, हान्ने थियो गोरु, दाजुहरूलाई हान्थ्यो गोरुले। अनि म आफै नार दिन्थेँ, म आफै जोत्न लाउँथेँ, बान्थेँ त्यो गोरुहरूलाई। त्यसरी बढ्दै ऊ गर्दै गर्दै पछाडि बाबा माग्न आउनुभयो। बाबाको बाबा चाहिँ थिएनन्, एउटा मगर बुढा आउनुभयो बाउ भएर आएर मलाई मागेर अनि बिहे गरेको बाबाले मलाई। म त पहिले बाबाले बिहे गर्छन् भनेर 2 वर्ष चाहिँ भागेर जितेको मैले। भागेर पाटाबारीमा आउँथेँ, बाबा आमा थिए अनि पाटाबारीमा आउँदाखेरि म दाजु गर्थेँ पाटाबारीमा, अनि म मान्दैन थिएँ बिहे गर्नु।
किन भाग्नु भएको?
भागेर फेरि उहीँ जान्थेँ, मुढैमै गएर बस्थेँ, आफ्नै गोठ भएको ठाउँमा उहीँ जान्थेँ। फेरि ल्याउँथेँ, दाजुहरूले पिटेर ल्याउँथे, मालाजुले एकखेप कुटिरहेछन् त्यतिखेर चाहिँ घरमा जाउँ भनेर कुटेर ल्याउनु भयो दाजुले, एक फड्याङ लाएर त्यहाँदेखि आएर बस्यौँ। फेरि त भागिजाने उतै बिहे गरिदिन्छन् भनेर। त्यसो गर्दा गर्दा भाग्दा भाग्दै पछाडि अनि लेउपानीमा चाहिँ आएर बसेपछि चाहिँ अनि मागेर बिहे गरेँ। नमान्दा नमान्दै बिहे गरेको मलाई मागेर बिहे गरेँ। बिहे गरेर 14 वर्ष लागेको थियो। वैशाखमा बिहे भएको, चैतमा म 14 लागेँ, वैशाख महिनामा बिहे भएको हाम्रो। अनि बिहे गरेर 16 दिने साइतमा हामी 16 दिने साइतमा ऊ दुरान फर्काउनु पर्थ्यो। 3 दिनको दिन दुरान फर्काउन आउनु पर्थ्यो। तर त्यो दुरान फर्काउनु दिन आयौँ। आएर फेरि 16 दिने साइतमा आउनु पर्थ्यो। घरमा ल्याइराखेको 3 दिनमा त्यो दुरान फर्काउन आउँदा घरमा माइत ल्याएर छोड्नु पर्थ्यो मलाई, बेहुलीलाई माइत ल्याएर छोडेर अनि जानु पर्थ्यो, बेहुला चाहिँ घरतिरै जानु पर्थ्यो। अनि त्यतिखेर 14 दिनकै दिनमा लिन आउनुभयो। 14 दिनको 16 दिन नपुगी 14 दिनको दिनमा आएर मलाई लिएर गएर 16 दिनको दिनमा चाहिँ हामी 14, 15, 16 दिनको दिनमा चाहिँ हामीले अनि उतै न्याउली गएका छौँ हामी। न्याउली जाँदाखेरि बाटोमा चोरी लाग्यो रेलमा। रेलमा उठ्दा उठ्दै ठुलाजु पनि जानुभएको थियो मलाई पुर्याउनु, अनि मेरो ठुलाजु। अनि रेलमा उठ्दा उठ्दै अँध्यारो भयो, रेलको बत्ती मारो, अनि त्यो ढोका थुन भन। मैले त अब त के को ढोका थुन्ने त, कहिले नचढेको रेलमा। अनि थुने, बाथरुमको ढोका रहेछ, त्यसभित्र रहेछ चोर चाहिँ, त्यहाँबाट फुत्तै निस्केर ठ्याप्पै यसो गरेर मेरो ढुङ्ग्री बुलाकी लगिहाल्यो, चोरेर लगिहाल्यो। त्यसरी हामी रुँदै कराउँदै न्याउली पुग्यौँ। न्याउली पुगेर न्याउलीमा बस्यौँ। धेरै दुःख थियो। न्याउलीमा केही पनि थिएन, हाम्रो घर पनि थिएन भन्दाखेरि एउटा छाना चाहिँ थियो, बाहिर बाहिर केही थिएन, घरको छाना मात्रै थियो। त्यही पनि अनि घरको छाना मात्रै थियो, बेरा भन्ने एउटा एउटा साटा थियो, वरिपरि यत्रो यत्रो रुख बाँधेको थियो खामामा, अनि यत्रो यत्रो खाल्टो थियो भुइँमा, भित्र चाहिँ यत्रो यत्रो खाल्टो थियो, कुखुरा भुतभुते खेले जस्तो थिएन, घरै गतिलो थिएन। अनि चामल तुमल भन्ने चाहिँ केही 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 थिएन। एउटा खाने म बेहुली, मलाई 16 दिने साइतमा लगेको, 16 दिनै पुग्दाखेरि बेहुलीमा लिएर गएका, 17 दिनको दिन पुग्यो हामी उहाँ। पुग्दाखेरि मेरो केही थिएन घरभित्र। कति मैले रोएर बसेँ त्यो दिन, राति पनि दिउँसो पनि रोएर। अनि आमाजीहरू उहाँहरू आएर मलाई लिएर गयो उनीहरूको घरमा। लिएर जाँदाखेरि म मानिनँ जान, म जहाँ आएर बस्नु आएको छु, म यहीँ बस्छु, म जान्न भने जानुपर्छ भनेर लिएर जाने भनेर ढिप्पी गरेँ। अनि लगेँ। अनि फेरि फिर्केर आइगएँ म। पर्सिपल्ट आएँ, फेरि घरमै आएँ, त्यस्तै रित्तो घरमा आएँ बसेँ। अनि उनीहरूले चामलहरू ल्याइदिए, कुटेर चामलहरू लिए, थाल बटुकोहरू दिए, एक सरो लुगा सबै लुगा फाटो, अनि डाडो पुनो काट्ने थाल बटुको डाडो पुनेहरू सबै सबै भाँडाकुँडा सबै ल्याइदिए, सब्जीहरू पनि सबै थोक ल्याइदिए।
चामल मात्रै होइन, एक सरो अंशले जम्मा ल्याएर डाडु पुनीदेखि लिएर
अनि ल्याएर राखेँ मलाई। म माथि उनीहरू कहाँ बस्नु मानिनँ, म जस्तो छ मेरो घर त्यस्तै बस्छु भनेर म आफ्नै घरमा बस्ने भएँ। अनि त्यस्तै रित्तो घरमा बसेँ। रित्तै घरमा बस्दा बस्दै अनि त्यो बेरा गर्नु भनेर मैले अब बिहेमा टिका लगाएको पैसा, गोडा धोएको पैसाहरूले त्यो त्यहीले किनेर बाँसहरू किनेर बेरा बेरा गरौँ भनेर बेरा गर्नु बाँसहरू किनेर ल्याउनु लाएँ। अनि बेरा गर्नु सबै भएर बेरा गऱ्यौँ, बेरा गरेर बस्यौँ। बस्दा बस्दै 15 वर्षको उमेरमा जन्माएको मैले त्यो छोरी। 15 वर्षको म टक्कै 15 वर्षमा हुँदाखेरि जन्मेको छोरी हो। 15 वर्ष जेठ कान्छा जेठी छोरी र म। कौशिला भुजेल चाहिँ कसरी भने बाउनले राखेको नाम थियो कौशिला भुजेल।
त्यति बेला हाम्रो बिहाको बेलामा, अहिले त कथा जस्तो होला, 2 रुपियाँ पाथी है, 2 रुपियाँ पाथी धान पाइन्थ्यो,
पाथीमा कति किलो हुन्छ? 5 किलो।
4 किलो
40 रुपियाँ मुरी पर्थ्यो धान। 2 मुरी धान होला किन्न लगाएँ मलाई दाइले। अन्त भतिजो पनि बिहासँगै थियो। अनि मलाई पनि त्यसो धान किन्न लगायो, 2 मुरी धान कसो किने, सुन किने सरङ बजारमा, लुगाफाटो यताउता गरेर त्यो लगभग मैले त अगुरीबाट ल्याएको पैसा 1300-1400 कति मात्रै थियो त्यति बेला, तर ठुलो पैसा हो त्यो त्यति बेला। त्यही पैसा अहिलेको हिसाबमा धेरै ठुलो त्यो सुन त 600 रुपियाँमा किनेको मैले सरङ बजारमा।
अहिलेको हिसाबमा कति यस्तो हुन्छ?
सुन पनि कमाएको होइन नि त, फाली काटेर नकमाएको सुन।
600 150 रुपियाँमा किनेको,
1 तोला सुन किनेको मैले 600 रुपियाँ जस्तो लाग्छ किनेर बनाएको गहना चाहिँ अघि भने रेलमा चोरेको हो, त्यो राम्रो सुन।
150मा
त्यति गरेको थाहा छ। त्यतिकै त्यो बिहा भयो। बिहामा धेरै राम्रो बिहा भएको, हिन्दू संस्कार भए जस्तो अनुसार भए पनि। त्यसपछि काली लाग्दो र दुःख लाग्दो कुरो चाहिँ त्यो हो, रेलवेमा चोरी भयो। अनि त्यो चोरले नहो राति छ्याप्पै समाएर तान्दा खुन धेरै गयो, सुन्निएको थियो पुरै नाक। अनि त्यतिकै त्यतिकै दाइ ठुलो दाइ पनि गएको थियो हामीसँग, उहाँले पुर्याउनु गएको। उहाँ पुर्याएर अनि केही दिन पछाडि गाउँमा यसो पैँचो सैँचो खोजेर, पैँचो सुन पाइथ्यो, खोजेर एउटा मारपातीबाट सुन कमाएको सुन कसैको गहना ल्याएर बनाएर लगाइदिएँ, राख्छ भयो। त्यतिकै दुःख धेरै बिहोर्नु पऱ्यो। सानलाई अघि आमाले भनेको सत्य नै हो। त्यसपछि अब उसको जमिन अर्कै थियो, घर ठाउँ थिएन, घर जमिन थियो, घर बनाएको थिएन त्यसले। अनि त्यो घर पछि यताउता आफै लागेर बनाइदिएर नजिकै थियो घर जमिन, त्यहाँ ऊ सर्यो, हामी त्यहाँ बस्यौँ आफ्नोमा। अनि नेउली भुटान हो त्यो ठाउँ पूर्व। धेरै दुःख धेरै सङ्घर्ष, सुरु सुरुको दुःख मैले थिम्पूमा लागेको बल तागत मेरो त्यहीँ सकिएको हो। कुलो खन्ने काम, जमिनमा खेत बिराउने काम, रुख ढाल्ने काम, अर्काको के भन्छ ठेका बेकाको बिकाको कामहरू मलाई हेरेपछि झट्टै आउने हो त्यो काम। सिपहरू पनि घर बनाएर अर्काको घर ठेका लिएर बनाउने, बाँसबाट जङ्गलमा ल्याउनु ल्याइदिने, दुनियाँ त्यहाँ कतिको रुख बारी मुढा काटिएन कि रुख ढालिएन कि, त्यस्तो गरेर त्यहाँ थोरै बसाइ धेरै दुःख भयो त्यहाँ, धेरै समय नबसे पनि। पछि छोरीको नि 1.5 वर्ष 2 कसो लाग्यो, 1.5 वर्ष कस्तो हुन लागेको थियो, छोरीलाई लिएर हामी गेलेफू आयौँ।
एक वर्षको
गेलेफूमा चाहिँ गेलेफूमा अब न्याउली त्यो पहिलो दुःखले गर्दा दुःख गर्न सिकिएछ, बानी भइसक्यो। गेलेफूमा धेरै दुःख गरियो। गेलेफूमा कति भने 1 2 3 4 5 ठाउँ त हामी घर सरेको, बसी सरेको, त्यहीँ त्यहीँ नजिक नजिकै अर्का वरपर सरियो। त्यो खेत बिराइयो कति, त्यहाँ पनि कुलो खनियो, दुनियाँ गेलेफूमा पनि गरिएको छ दुःख। जमिन साटेको, जमिन चाहिँ जस्तै अहिले चाहिँ सम्झिँदा मलाई त्यति बेला पनि थाहा थियो, मेस फ्याक्ट्री भन्ने ठाउँ गेलेफू सहरको छेउमा भएको जमिन 3 एकर जमिन दिएर नेउली भुटानको 3 एकर 16 डिसमिल जमिन दिएर 2 एकरमा आएको म नेउलीबाट गेलेफू, किनभने गेलेफू महँगो थियो। अनि त्यो 2 एकर माटो एकदमै राम्रो, मेस फ्याक्ट्री पुरा त्यहाँ सहर वरिपरि थियो।
2 एकर 16 11 डेसिमल।
त्यो माटो चाहिँ एउटा मेरो मिदाजु मुक्तियार धेरै कल्लीको नरबहादुर मुक्तियार बुढाथोकी चिराङ निवासी नै हो, पछि गेलेफूतिर झर्नु भएको छ। उहाँसँग भेट भएर उहाँलाई फेरि त्यो 2 एकर माटो छोडेर अनि त्यसको केही माथि अलिक ढुङ्गा भएको ठाउँ 3 एकर माटो उहाँले मलाई दिनुभयो, त्यहाँ सरेर बसियो। त्यो त्यहाँ सरेर 16 वर्ष त्यहाँ चाहिँ बसाइ भयो। अनि खेत बिराइयो, कुलो बनियो, के के गरियो, त्यो धेरै उन्नति गरेको छ, धेरै राम्रो भएको थियो। घरै त्यहीँ पनि घर 3टा घर बनाइयो, वल्लो पल्लो त्यो गरेर छोराछोरी सबै ती जन्मेका हुन्। ठुलो केटा र ठुलो केटा बाहेक होइन, ठुलो र कान्छी र ठुलो केटा बाहेक सबै त्यहीँ जन्मेका नानीहरू। मिना चाहिँ मिना झुप्रै जन्मेको।
मिना झुप्रेमा जन्मेको।
अनि त्यसपछि पनि त्यो जमिन त्यहीँ नै,
भाइ र मेरी
त्यो पनि एउटा मौखिक कागजपत्र पनि बनाइयो, कागजपत्र बनाइयो होला, सरसल्लाह गरेर जमिन त्यो एउटा दाङल भन्ने बाहुनलाई दिएर साटेर साट्यो तल मजुवा भन्ने ठाउँमा जमिन त,
म जन्मेको रहेछ तिमन्द्र ए भाइ र मेरी।
तर बसिएन त्यहाँ। सुरुमा चाहिँ पहिला झुप्रे भन्ने ठाउँमा सरियो, त्यहाँ बसेर पनि धेरै सङ्घर्ष गरेर एउटा छोरी जन्मियो मिना त्यहाँ, त्यहाँबाट चाहिँ अनि त्यो मजुवा भन्ने जहाँ हाम्रो ठुलो छोरा जन्मियो त्यहाँ ठुलो छोरा र कान्छी छोरी जन्मेको गडेरीमा पनि 3 वर्ष कसो बस्यौँ हामीहरू।
पानीमा जाँदाखेरि नानीहरू हिँड्छन्, उता बाबा आमाको घरतिर जान्छन् र हराउँछन्, कता कता गएर खेतबारीमा लडेर हराउँछन् भनेर थपक्क घरमा बाँधिराखेर नानीहरूलाई हिँड्नै सक्ने जतिलाई बाँधिराखेर अनि पानी दाउरा घाँस गर्नु जान्थ्यौँ हामी।
बाँधेर भन्नाले केमा बाँध्नुहुन्थ्यो?
दम्लोले बाँधेर, डोरीले बाँधेर
एउटै डोरीमा हौ पशुलाई जस्तो,
हातमा कुनैलाई कम्मरमा बाँधेर हिँड्थ्यौँ, कुनैलाई खुट्टामा बाँधेर हिँड्थ्यौँ। अनि बाँधेर अनि त्यहाँदेखि यस्तो खामा हुँदो साटा, घरको साटा हुँदो बाँधेर हिँड्थ्यौँ, हिँड्छन् नानीहरू भनेर।
ताकि जोखिम नहोस् भनेर।
अनि उनीहरू नभेटिने गरेर लाप्पा खेल्छन् र मर्छन् जस्तो डर लाग्थ्यो। अब नानी बालखा नानीहरू धेरै अब तिछारै तिछारै गरेर मर्छन्, चोट लाग्छ नानीहरूलाई भनेर नभेट्ने गरेर छेउछेउ उ त्यो नभेटिने गरेर बाँधेर हिँड्नु पर्थ्यो। मैले नानीहरू बाँधेर हिँड्थेँ। नानीहरू यिनी हुन् नानीहरू, ठुली माइली के अरे कमला, यिनीहरूलाई मैले सबै यस्तो गरेर बाँधेर हुर्काएको नानीहरू हिँड्छन् भनेर।
पानी
माइली र ठुलीलाई चाहिँ साह्रै बाँधेँ।
लिनु जानु कति टाइम लाग्थ्यो?
लाग्थ्यो नि पानी लिनु जान त झन्डै आधा घन्टै लाग्थ्यो, आधा घन्टा लाग्थ्यो नि, लाग्थ्यो आधा घन्टा।
उल्टो आधा घन्टा।
च्यानघारीको बाटो जानुपर्छ, राति 3 बजी राति उठेर गएर ल्याउँथेँ पानीमा। च्यानघारीको बाटो साह्रो डर लाग्थ्यो कोही बेला त बाटोमा यत्रो यत्रो के उभिराखेको हुन्थ्यो। जुनेली रातमा चाहिँ साह्रो राम्रो लाग्थ्यो। गोठाला जाँदाखेरि तरुलेको पाखामा घाँस झार्नु भनेर रुखमा चढेर घाँस झार्दा झार्दै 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 माथि गएर झार्दै झार्दै वस्तु तल भुइँमा खाइरहेको थियो। माथि रुखमा चढेर झार्दै झार्दै घाँस झार्दै झार्दै तल झरेको, झर्दाखेरि अनि त्यहाँदेखि हाँगामा लडेर हाँगामा सिउरेर यहाँ यत्रो चोटै छ, हाँगामा सिउरेर बसेको। यो दाहिने हात चाहिँ माथि हाँगामा सिउरिराखेको छ, तुलुङ्ग झुन्डेको, रुखैमा झुन्डेर। अनि त्यहाँदेखि त्यो के अरे एउटा छेत्रीको छोरा हो त्यो, के भन्छ त्यसको नाम हो, त्यसले गएर चढेर मलाई निकालेको रुखबाट त्यो झुन्डिरहेको बेलामा। त्यो अहिले कहाँ छ कुन त्यो केटा, बाबाको चाहिँ मित दिदीको छोरा हो त्यो। गोठाला जाँदा गीत गाएको गीत के के गाउँथ्यौँ गाउँथ्यौँ के सुरिलो रुखको नि खिरिलो नि आँगा चरीले नि टेकेको, आमाले होइन बाबाले नि होइन भाबीले नि लेखेको, नि मायालाई लै भाबीले नि लेखेको। एक पाते मकै दुई पाते नि भयो, कुटेले नि गोडेर आइहाल्यो दाजुलाई हाल्यौ नि माया हो, नजाउ न नि छोडेर, नजाउ न छोडेर नि मेरो नि लै लै नजाउ न नि छोडेर। अझै हातै काटो चरलाङै चुराले माया पाटो उराले, हातै काटो नि चरलाङै चुराले माया पाटो गाउँ घरको नि कुराले।
लु त,
जमानामा त्यस्तो समय पनि थियो कि श्लोक भन्नलाई धेरै फेमस पनि भन्थे। जुन दिन त्यो श्लोक धेरै गाइहिँड्नु र रात काट्न पर्थ्यो। अहिले त धेरै बिर्सिँदै गयो, र पनि म एउटा केही त्यति बेलाको केही सम्झना भएअनुसार केही भन्न गाउन चाहन्छु। त्यो पुग्छन् हेर हिँडी रहेर कमिला हजार कोसै पर, पुग्दैनन् गडुलै पनि नउडिँदा त्यो पाँच बित्दै पर। राम हुन् परमात्मा कहाँ ती भिखारी, यस लोकमा छन् नररूपधारी, काम गर्न लागे ती नरैसरीका, लीला अपार छन् भगवान हरिका।
हाँसको बथानमा बक्लो सरी भो, विद्या नजान्ने हुन जान्छ बेग्लो।
सरीको भुटान चिराङ जन्मथलामा त म सानै थिएँ, सानै उमेरमा बाहिरिनु पऱ्यो, त्यहाँबाट छोड्नु पऱ्यो। त्यसपछि थिम्पू 6 वर्ष बिति गयो, त्यहाँ खेती किसान कुरामा लेबरमा जिम्मेवारी बिताएँ। त्यसपछि फर्केर आफ्नो दक्षिण भुटान भन्थ्यो गेलेफूलाई, त्यहाँ आइयो। त्यहाँ न्याउलीमा अब रोल गाउँमा धेरै मामला मुद्दा भएको ठाउँमा कति ठाउँमा मलाई बोलाउँथे, म जानु पर्थ्यो। धेरै मान्छेको मैले मामला मुद्दा छिनालेको छु। जोडी बाँध्ने क्रम विवाहको बारेमा मैले हिन्दूहरूको पनि त्यति बेला 100 जोडीभन्दा बढीको जोडी बाँधेको छु मेरो रोल। त्यसपछि कति कुराहरू गाउँमा सानोतिनो त्यस्तो कुनै ठिक बेठिक घटनाहरूमा जानै पर्ने मलाई खोज्थे, मेरो खाँचो पर्थ्यो रहेछ। त्यस्तो रोलहरू पनि मैले त्यहाँ गरेको छु। अनि त्यहाँको सोसल कामहरू जस्तै सरकारी कामहरू मैले फरेस्ट गार्डमा पनि काम गरेँ, फरेस्ट अफिसमा पनि काम गरेँ 1.5 वर्ष झन्डै 2 वर्ष जस्तो। त्यहाँ मैले केही आय उन्नति पनि गरेको हुँ। धेरै नेपाली जस्तै 117 जनासम्म गाउँकै नानीहरूलाई त्यहाँ मैले त्यहाँ काम लाउने, सुविधा दिलाउने काम गरेको हुँ। अनि त्यसपछि उखुबारीमा पनि मैले सुपरभाइजर गरेको छु चिनी फ्याक्ट्रीमा, त्यहाँ पनि केही 18 महिना जस्तो गेलेफूमै हो त्यो। अनि त्यही ठाउँमा म धामी पनि उत्रेँ। छोरीहरू लगभग 3 बहिनी 4 बहिनी जन्मिसकेको थियो होला।
कति उमेरमा चाहिँ तपाईँ धामी उत्रिनु भयो र किन चाहिँ उत्रिनु भयो धामी?
म लगभग 27 वर्षदेखि नै मलाई काम नै आउँथ्यो पहिलादेखि नै। त्यतिकै त्यतिकै म लगभग 29 या 31 वर्षदेखि चाहिँ म धामी समय त्यस्तो उमेरमा चाहिँ म धामी उत्रिन कर लाग्यो, उत्रेँ। अब त्यो उत्रिनुभन्दा पहिला चाहिँ धेरै अब चिन्ता ढ्याङ कहाँ चिन्ता बसेको ठाउँ ढ्याङ्ग्रो र थाल बजाउने चलन छ चिन्तामा। त्यो आवाज कानमा आएपछि मलाई थरथर काम छुट्ने, मध्य निन्द्रा परिरहेको भए पनि काम छुट्ने जिउमा शरीरमा।
त्यही त अनि त्यस्तै काम गर्ने।
अनि कुदेर त्यहाँ पुग्नै पर्ने, कहिले च्यानगारीतिर पुर्याउने हुँदा आउँदा थियो। तर अब त्यति मैले यादै नगरेँ, मलाई रहर लाग्थेन। पछि गएर चाहिँ अब उत्रिनै पर्ने भयो। केही नभएपछि कहीँ कहिले आगोमा लगेर हाल्ने, कहिले च्यानगारीमा पुर्याउने, कहिले खोला नदीमा लगेर हाल्ने, धामी नभइकन चाहिँ नउत्रिकन।
भनेपछि धामी नभइकन यस्तो घटना हुन्थ्यो।
अनि दुनियाँ त्यो त्यस्तो कहिले त्यत्तिकै जोत्ता गोरु जोत्ता जोतै पनि कम्प आउने भएपछि अब एउटा बौलासर नै भइसकेपछि चाहिँ भने अनि अलिकति काली लाग्दो केही दुःख त्यो घटना देख्यो भने काम छुटिहाल्ने, काम नपर्ने, अर्थ नपर्थ, त्यस्तो एकदमै दुःख भयो शरीरमा। र पछि अब त्यहाँको धामी झाँक्री त्यही त हो नि, त्यहाँको तन्त्र मन्त्र वरिपरिको बुद्धिजीवी भनौँलाई सोद्धा ल अब यसलाई टुङ्गो लाउनुपर्छ, धामी उत्रिनुपर्छ, हामी उतार्छौँ भन्ने भए। त्यति बेला त्यही जाँड रक्सी मासु पैसा यावत थोक जुटाउनु पर्ने। लगभग 1 महिना जस्तो अभियान गर्दा धामी पनि उत्रेँ। म च्यानगारीको अनुभव थाहा छ मलाई। मान्छे भर्खर गाडेको ठाउँमा त्यो च्यान खोदलेर कुहुँदै गरेको लास निकालेर राति एक्लै च्यानगारीमा त्यो नली खुट्टा ल्याउनु पर्ने पर्थ्यो रहेछ। कामदै गएपछि त्यो चुडाउनलाई जोड गरेर चुडाउन जोड गरेको मैले सकिनँ, गनाइरहेको थिएँ, फर्केर कुदेँ। त्यस्तो त्यस्तो सबै थाहा छ। पानी आगोको भुङ्ग्रोमा त म कति पसेँ, फोका सोका केही उठ्थेन। पछि गएर म धामी उत्रेरै छोडेँ गेलिफू भन्ने ठाउँमा। त्यसपछि केही वर्षपछि चाहिँ अनि त्यही धामीको जामा पगडी ढ्याङ्ग्रो माला सबै कुरो बोकेर नेपाल भाग्नुपर्ने भयो। त्योभन्दा पहिला हाम्रो छोरी एउटा छोरा एउटा पनि थिएन, छोरी मात्रै थियो। येशूको बारेमा त्यही ठाउँमा मैले सुसमाचार सुने,
भुटानमा।
भुटानमै, भुटानको हो बिजनबारीमा म जुन सुपरभाइजर थिएँ र बिट अफिसर एउटा अमृत राईसँग उसको सुपरभाइजरबाट काम गर्ने सिलसिलामा चाहिँ अनि उसले मलाई सुसमाचार सुनाउने, म चाहिँ भित्रभित्र रिस उठ्ने, अब के गर्नु, आफूभन्दा ठुलो मान्छे बिट अफिसरलाई मैले केही भन्न नसक्ने, अँ भन्थेँ, टार्थेँ।
7 महिने थियो छोरी।
हुँदा हुँदा अलिकति म थेत्तर भइसक्यो। तर अनि घरमा चाहिँ म रातभरि सुत्न नपाउने, चिन्ता गर्न जानुपर्ने, बिहान जुरुक्क उठ, बिहान के जो आयो अनि गोरु जोत्नु पर्ने त्यो पनि नभ्याएर निन्द्रासरी मान्छेहरू लिएर काममा जानुपर्ने। दिनभरि म झुल्दो छु त्यो बाबा बिजनबारीमा। अनि मलाई बिट अफिसरले हेरिरहँदो रहेछ अनि आएर सोध्ने गर्थ्यो, तपाईँ किन के भएर राति सुत्नुहुन्न कि, जहिले म तपाईँ त उँघिरहेको देख्छु भन्थ्यो। मैले भने म रातभरि चिन्ता गर्छु, मलाई बस्न दिँदैनन्, घर गाउँभरि दुखाइ, अनि मलाई निन्द्राले दुःख दिएको भन्थेँ। उसले मलाई सुसमाचार गर्ने मौका पायो रहेछ। त्यहाँबाट उसले पनि के पेलपाल गर्न थाल्यो। अनि उसको त्यो बिट अफिसरको घरमा म अब उसको सुपरभाइजर भएको कारण त्यहाँ जाने आउने हेलमेलको कामहरू भयो। हुँदा यसो हेर्दा उसको त जोडी श्रीमती थिए फेरि त्यो मान्छेको थाहा छैन मलाई, विश्वासी हो, बिट अफिसर हो। बिट अफिससँगको जुन प्रकारको मेरो घनिष्ठताको क्रममै मैले सुसमाचार चाहिँ सुनेको रहेछु अहिले बुझ्दा धेरै गहिरोसँगले, तर मैले स्वीकार नगरेको मात्रै। अनि उसको परिवार देख्थेँ म रातभरि चिन्ता गरेर सुत्न नपाउने, घरमा बिमारी फेरि त्यस्तै, गाउँमा निको हुन्थ्यो तर घरमा बिमार हुन्थे। त्यही सिलसिलामा बिट अफिसरले मलाई सुसमाचार गर्थ्यो। अनि उसको परिवार मैले हेर्थेँ, उसले मलाई सुसमाचार गरेको र उसको परिवार हेर्दा चाहिँ ठिक मिल्दो थियो। एकदमै मजा मजाको नानीहरू, उसको रोगी बिमारी कोही थिएनन्, चिन्ता चर्ता कुरै थिएन, प्रार्थना गर्छौँ हामी त भन्थ्यो। त्यसले गर्दा मलाई अलिकति भित्र छुएको चाहिँ हो त्यति बेला, ए बाबा छोरी छैन भनेर दुनियाँ छिमेकीले ढोलपिटेर छन् आफ्नै मान्छेले पनि, ए छोरा छैन भनेर एउटा पिरलो भने। अर्को कुरो चाहिँ दुख बिमार घरमा छोड्दैन, अर्को कुरो म अशान्ति राति सुत्न पाउँदिनँ, के हो यो मान्छेको हेर्दा अब यस्तो यत्रो धेरै बाक्लो नानीहरू यस्तो राम्रो राम्रो छन्, निरोगी छन्, केही चाहिँ छ कि त यसले भनेको कुरामा भन्ने मलाई केही हुन्थ्यो। अनि अर्कोतिर पिर थियो, छिमेकी आफ्नै सासू ससुराले पनि भन्थ्यो छोरा हुनुपर्छ भनेर। त्यो पिरले गर्दा अनि मैले कहिले कहिले सम्झिन्थेँ कि हो त हौ लाग्नुपर्छ क्रिस्तानी भन्नेमा भनेर पनि मैले अनि सातजना छोरी भइसकेका छन् त्यति बेला, जन्मिसकेका थिए।
भनेपछि खुरुखुरु 7जना छोरी।
अनि
एउटा खेर गएको त 8जना,
त्यस्तो त्यस अवस्थामा अनि मलाई कहिले कहिले त्यस्तो बा केही छ त यहाँ मूल मन्त्र भनेर म भन्ने एक्लै भएको बेला सम्झिन्थेँ, तर पनि स्वीकार नगरी बसेको अवस्थामा अनि पछि यो ठुलो छोराको जन्म अब गर्भ नानी जब गर्भमा आएछ त्यसपछि पनि अब गर्भमा नानी छ भने थाहा भएन, जुन त्यो आङचुसो नभइकन गर्भ बसेको हामीलाई थाहा भएन।
7जना, 7जना।
पछि जब चल्न थालेपछि मात्रै अनि नानी रहेछ भने हामीले अलिक जोगाउने काम गऱ्यौँ। पछि समय पुग्यो, जन्म्यो र धेरै कार्यविधिहरू जस्तै हिन्दू रीतिमा गरिने कामहरू सबै छैटौँ जमाउने काम, धेरै त्यो विधि विधानहरू गरेर गरेको चाहिँ त्यो बेला हो जुन बेला भुटानमा आन्दोलन थियो। ठक्कै नानी 3 दिनको हुँदा हामी बसेको ठाउँमा अथवा ओल्ड भुटानमा झन्डा उठाएको ठुलो आन्दोलनको क्रममा।
हजुर।
त्यस्तो प्रकारले अनि त्यस्तो विचार चाहिँ थियो, तर पनि प्रभुलाई ग्रहण गरेको थिएन। ठुलो छोरा त्यस्तो अवस्थामा जन्मे तापनि येशूको सुसमाचार सुने त नि मैले मजाले हिन्दू रीति अनुसार चाहिँ उसलाई धेरै खर्च गरेर न्वारन गर्ने कामहरू बाहुन लगाएर गरियो। साथै त्यही समयमा त्योभन्दा केही अगाडि हुनुपर्छ, मैले आफ्नै छिमेकी एउटा दर्जीलाई मैले पिटेको छु, जसले मलाई ऊ विश्वासी रहेछ, मलाई ढाँटेर चिन्ता गर्न लगायो। अनि पछाडि मलाई घरबाट जातबाट के भन्छ खानदान नै हिन्दूबाट निकाल्नै परे।
घरमा त्यति बेला चलन थियो, घरमा पुर्जी टाँसिदिने, उसलाई आउट गर्ने भन्ने चलन त्यति बेलै पनि थियो। र त्यसो जब त्यो कुरो म कहाँ आएपछि मलाई रिस उठ्यो, उसलाई मैले अदालतमा लाने कुरा, हात हाल्ने कुराहरू मैले गरेको छु। त्यो उसको सन्तानहरू अहिले पनि क्या अब अमेरिकामै छन्। भने अर्को एउटा विश्वकर्मालाई चाहिँ मैले बाटोमा हिँड्दा हिँड्दै पड्काएको छु, जो एल्सदाईको विश्वासी रहेछ, जवान भाइ थियो। उसलाई मैले कालो रोडमा एकै झापटमा ऊ कालो रोडमा लडेको छ। उठेर फेरि उसले सरी भनेको कुराहरू पनि अहिले यस्तो लाग्छ। पछि थाहा भयो कि ऊ किन उसले के गर्छ, किन सरी भन्छ कुटै खाएर पनि भन्ने मलाई नलागेको होइन। तर पछि जब त्यतिकै भाग्नुपर्ने अवस्था भयो, भुटानबाट भाग्यौँ। माइधारमा आएपछि जब माइधारमा एक महिना पाइलट माइधार टेके एक महिना पछाडि टक्कै आफू विश्वासी भइयो। त्यसपछि थाहा भयो कि विश्वासीमा कति नम्रता र कति झुकाव हुँदो रहेछ भन्ने कुरा।
छोरीहरू मात्रै भएको कारणले चाहिँ मैले व्रत बस्थेँ, स्वस्थानी वर्ष व्रत लिएर। स्वस्थानी व्रत लिँदाखेरि चाहिँ छोरा जन्मिन्छ भन्थेर छोरा माग्नुको कारणले 3 वर्ष गुवाहाटी गएँ मैले खर्च गरेर। गुवाहाटी गएर छोरा माग्नुको लागि गुवाहाटी गएँ, गुवाहाटी गयौँ, गएर छोरा माग्यौँ र पनि थिएन हाम्रो छोरा। अनि छोरी छोरी फेरि पनि छोरी फेरि पनि छोरी जन्मिँदा वर्षौँ छोरी जन्मे। अनि गोमा मिना मेरी चाहिँ वर्षौँ जन्मेको। अनि त्यस कारणले गर्दाखेरि अब छोरी नै मात्रै हुँदाखेरि अनि त्यो व्रत थियो, सोमबारको दिन पुर्ने थियो, पुर्नेको दिन गर्नुपर्थ्यो स्वस्थानी व्रत। अनि त्यो व्रत गर्नुको लागि मैले आइतबारको दिन सबै थोक वस्तु भाउहरू सबै थन्को थुन्को गरेर बेलुकाखेरि बजार आइतबार लाग्थ्यो। अनि बजार गएँ, बजार गएर थुन्से बोकेर जानुपर्थ्यो बजारमा सौदा लिनु। थुन्से बोकेर गएँ बजारमा सौदा लिनु भनेर। अब सौदा भोलि ल्याउनुपर्छ अब व्रतको लागि। अनि स्वस्थानीको व्रत लिएको, अनि त्यो व्रतको सामानहरू लिनु थुन्से बोकेर बजार गएँ। बजार जाँदाखेरि ए माइली माइली किन मितामा मेरो सुनचौरी सामेलको चाहिँ आमै, सुनचौरीको आमा। अनि उहाँ माइली माइली किन त्यसरी कुद्छेस् यो साँझको बेलामा राति, किन कुदेकी आतुरी भएर, नानीहरू कसलाई छोडेर कुदिस् भने। अनि नानीहरू घर घरमै बाँधिराखेको छ, नानी ठुलोहरूलाई बाँधेको छ सो खामामा, सानोहरू त्यसै छ भनेर त्यसो भन्दै कुद्दै भन्दै गएँ बजार अनि सौदा गरेर लिएर आएँ मैले। अनि पूर्णेको व्रत ए स्वस्थानीको व्रत गर्नुपर्ने छ। अनि स्वस्थानीको व्रत गर्नुको लागि त्यो सामान लिएर आएर, त्यो व्रत गऱ्यौँ। गरे पछाडि त्यति भन्नुभयो त्यो मिताले, होइन यो व्रत छोड्दे नानी छोड्दे, अब व्रत कति लिन्छस्, कहिलेदेखि लिएको, तैँले त बालखादेखि व्रत लिएको, छोड्दे, अब व्रत नलि त विश्वासी हो, तेरो छोरा हुन्छ, यी हाम्रो पनि छोराको छोरा भयो, विश्वासी भएपछि यो जन्मेको त्यही सामल हो, सामेल जन्मेको थियो, सानो थियो त्यस बेला। अनि यो छोरा जन्मेको भनेर डोर्याउँदै ल्याएर देखाउनु भयो मलाई मितामाले। अनि हो र मितामा, त्यसो भए त म पनि लिन्छु नि त ल भने, ल ल नानी ले, अब छोरा जन्मिन्छ तेरो, अब व्रत नलिए, अब स्वस्थानी व्रत छोड्दे, गुवाहाटी जानु छोड्दे, धाम जानु छोड्दे भने ल ल भन्दै गएँ म। त्यो सौदा पनि लिएर गएँ बेलुका र व्रत सकेँ। व्रत सकेपछि पछाडि अनि लिन्छु भनेर भने मात्रै मैले। अनि त्यही सम्झनै त्यही थियो, अब व्रत लिँदा त के अरे विश्वासी हुँदा त छोरो जन्मिन्छ अरे भन्ने त्यही सम्झना लाग्थ्यो, खालि एकहोरो मन लाग्थ्यो। विश्वासी हुँदा त छोरो जन्मिन्छ अरे भन्थे। त्यसै भनेर विश्वासी हुँदा के होला नि, कहाँबाट आउँछ होला नि, के हुन्छ होला नि, मेरो छोरा जन्मियो भने त भयो त मलाई त भन्थेँ। बिहान बेलुकै त्यही सोच आउँथ्यो। अनि मुख धुँदा पनि त्यही सोध्थेँ, पानीमा जाँदा पनि त्यही सोध्थेँ, जे गर्दा पनि त्यही सोचेर बस्थेँ। पछाडि अनि त्यस्तो छोरो पेटमा आएछ। अब पेटमा आएपछि त्यो पेटमा नानी आएपछि यो छोरो पेटमा आएपछि पुरा भुँडी दुख्ने, यसरी घुसी लाएर चाहिँ घुँडा टेकेर चाहिँ यस्तो घुसी लाएर मार्नुहुन्थ्यो बाबाले, यसरी घुसी लाएर पुरा मारिदिनुहुन्थ्यो भुँडीलाई। त त्यसरी दुख्दाखेरि यत्तिकै मार्दा पनि हुँदैन थियो, केही गर्दा हुँदैन थियो।
बाउटो दुख्यो भनेर नि
अनि चिल्लो लगाएर पुरा मारिदिनुहुन्थ्यो, तेल लगाएर।
भनेपछि नानी छ भने थाहा थिएन।
अँ, थाहा थिएन। अनि त्यो मार्दा मार्दा 4 महिना 5 महिना लागिसक्यो, छैन, छोड्दैन त दुख्नु, झन् सार सार दुख्ने, झन् सार सार। अनि लोटा, झर्के लोटा, त्यस्तो लोटा दियो बालेर त्यो लोटा घोप्ट्याएर नुहाएर यस्तोमा नाइटोमा बाती बालेर लोटा घोप्ट्याएर गानो गएको होला भनेर गानो तान्नुको लागि त्यो लोटा घोप्ट्याएर यस्तो नाइटोमा राखेर बाती बालेर कोला के अरे गोबरको गुइठो बनाएर अनि बोट दियो बनाएर अनि यस्तोमा राखेर अनि बाती त्यहाँ लगाएर तेल लगाएर अनि त्यो बालेर अनि लोटा घोप्ट्याएर त्यो लोटा नलडुन्जेली, त्यो लोटा लडेपछि मात्रै त्यो नाइटोमा ठिक टुङ्गो आउँछ गानो भन्थे। म आफैले तानिदिन्थेँ त्यसरी, मान्छेहरूको पनि सबै दिदीबहिनीहरूको त्यसरी तानिदिन्थेँ, दाजुभाइहरूको तानिदिन्थेँ त्यसरी। त्यो दुखेर फत्रा फत्रा भएको मान्छेको त्यसरी बोलाउँथेँ, मलाई लोटा लिएर गएर तानिदिन्थेँ म त्यसरी। अनि त्यसै गरेर त्यो लोटा लडुन्जेल पनि निको भएन, त्यो दुख्ने त हुँदै भएन। अनि जब 6 महिना लाग्यो, 5 महिना पुग्यो, 6 महिना लागेपछि पुरा चल्न थाल्यो नानी त। नानी चलेको त होला नि, पुरा चल्न थाल्यो, देब्रेपट्टि साइड पुरा चल्न थाल्यो, कच्चक र बुझु गरेर चल्न थाल्यो। ला के भयो मेरो त भुँडीमा त यत्रो यत्रो कुदे जस्तो गर्छ त, के भयो मलाई भनेर अनि सबै भन्दै हिँडेँ म त डरले, मलाई त के भयो के भयो भनेर। अनि धामी लायौँ, धामी लाउँदा पनि भएन, कसै गर्दा पनि नभएर पछाडि महिना पुग्दै गयो, 6 महिना 7 महिना 8 महिना 9 महिना लाग्यो। अनि त्यहाँदेखि जिउ देखिएको जस्तो भयो। पहिलादेखि नै त मेरो नानीहरू जन्मिँदा जिउ नदेखिकन जन्मिन्थ्यो, त्यो ट्याप्पा अनि जिउ देखिए जस्तो भयो पछाडि। अनि बाबा त अब बिजनबारीमा जानुहुन्थ्यो काम गर्नु, गाईबस्तु डम्मै बारीमा बाँधेको हुन्थ्यो, पग लगाएको, त्यो पग लगाएको वस्तु सारी हिँड्थेँ, पानी खुवाउँथेँ। अन्त पगाएकै ठाउँमा त्यो राईको गाई आएर हानेर सबै फुकायो वस्तु त, फुकाइदिएर त्यो दार्मी परेको थियो गाई, बलियो थियो उसको पनि, त्यो राईको के राई पो थियो,
रकम बाबु,
उनीहरू चाहिँ विश्वासी थिए होइन नि त्यो
रकम बाबु ए दुम्सी।
दुम्सी हो, तिनीहरू लालमाया भन्थ्यो त्यसको छोरीले। अनि उनीहरू चाहिँ विश्वासी रहेछ। त्यो गाई आएर मलाई त त्यो उनीहरू सबै फुकाइदिइसक्यो गाई, अनि गएर कुदेर गएर गाई पो खेद्नु पऱ्यो भनेको त बङ्गै लड्यो त्यो खोल्सीमा, यत्रो खोल्सी थियो, ढुङ्गा थियो, ढुङ्गै ढुङ्गा भएको खोल्सी, हाम्रो घरै अगाडि ठुलो खोल्सी थियो। अनि त्यो खोल्सीमा भक्कै लडेँ, भक्कै लडेपछि त्यो गाई त आएर यस्तो यस्तैमा यहीँ नै दुईवटा खुट्टा उभिएको छ मेरो टाउको अगाडि यस्तोमा, खुट्टा त चारवटा खुट्टा यसरी म माथि नै छ यस्तो ठिक्कै मलाई चाहिँ छेकेर बसेको छ त्यो गाईले त, डङ्गै यस्तो लडेको छ, यहाँ यहाँ खुट्टा यहाँ खुट्टा यहाँ डङ्गै टाउकोपट्टि टाउकै छ उसको, त्यसरी टेके ऊ बसेको छ गाई त उभिएर। अनि काल्लेको काल्ले गरेको गरेँ म त काल्ले काल्ले, ऊ त गाई निस्किँदैन त त्यहाँबाट, फेरि मदेखि भाग्दैन गाई पनि। त्यो राई कुदेको कुदै आएर अनि दाम्लोमा समातेर तानो, सिधै तानो, टाउकोपट्टिबाट तानो त्यो गाई त, गाई तानेर लगेर परतिर खमारीमा बोट थियो यत्रो नि, त्यो खमारीको रुखमा बाँधेर अनि आयो मलाई उठाउनु, उठाएर आएर डोर्याउँदै ल्याएर घिसारेर ल्याएर सुतायो, भित्र ओछ्यान लगाएर सुताइराखेर अनि पानी दियो, पानी दियो अनि खाएँ। पछाडि क्रिस्चियन रहेछ, क्रिस्चियनलाई म पस्न दिन्न थिएँ, खाँदिनँ थिएँ पानी छोएको मैले। अनि क्रिस्चियन रहेछ त्यो पछाडि थाहा पाएँ। अनि झगडा पनि भयो, किन मलाई त्यसरी उ गरेको भनेर। क्रिस्चियन रहेछ यस्तो मैले तैँले छोएको पानी खानु हुन्थेन, अब अर्काले गरेको देखेर त्यस्तो भएको। अनि जान्दैन थियो हामी। अनि त्यति भएर यो केटा भोलिपल्ट जन्मेको यो त्यति भयो दिउँसो त्यसरी गाईले टेकेर छेकेर राखेको उभिएर। अनि भोलिपल्ट बिहान चाहिँ त्यतिखेरदेखि त बेलुकादेखि नै बिमार लाग्यो, भुँडी दुख्छ, एकदम भुँडी दुख्छ, भुँडी दुखेको दुखे गर्छ।
पक्का नानी नै जन्मिन आँट्यो भनेर अनि त्यहाँदेखि पुरा उ गर्दा गर्दै रातभरि कुदे कुदे बाहिर र भित्र कुद्दा कुद्दा त्यो दुखेर कुद्दा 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 हुँदैन। अनि त्यो मुनपरतिरको दमिन बुढी आएर बसेर माइला त साह्रो पऱ्यो, धामी बोलाएर ल्याउनुपर्छ होला हौ सिँधाली बाबालाई, मामालाई भने। अनि गएर बोलाएर ल्याएर सिँधाली मामालाई, बाबाको गुरु बाबा बोलाएर ल्याएको जखाना हेराएँ। हेराउँदाखेरि अनि ए आमै पो लागेको रहेछन्, आमै लागेछिन् भने। अनि तिनवटा डल्ला खरानीको डल्ला बनाउनु लाएँ, बोक्सी लाएछ।
के हो आमै लागेको भनेको चाहिँ?
तिनवटा डल्ला खरानीको बनाउनु लाएँ, अनि 7वटा बाती बनाउनु लाएँ, अनि कोलाको दाम्चा ल्याउनु लाएर अनि त्यहाँ बाती बालेर कोलाको दाम्चा खरानीको डल्ला लगाएर मन्साउनु लाएँ। त्यो मन्साउँदै गर्दाखेरि नानी जन्मेभित्र यो टक्कै 7 बजी, शुक्रबार 7 बजी बिहान जन्मेको, यो 7 बजी जन्मेको ओ भदौ 15मा, भदौ 15 दिन 7 बजी जन्मेको यो केटो। अनि त्यति जन्मेर त्यो जन्मेपछि पनि त्यो राम्रै थियो, राम्रै थियो, राम्रै थियो। अनि टक्कै 22 दिनदेखि चाहिँ यो हात यसरी टाँसियो, 22 दिनदेखि यो दाहिने हात यहाँ टाँसियो। अनि एउटा खुट्टाले मात्रै हिँड्थ्यो यसरी सलक सलक गरेर। अनि वर्ष दिन भयो एउटा खुट्टाले हिँड्थ्यो यसरी दाहिने हात टाँसिएको, ऊ जन्मेको 22 दिनदेखि टाँसेको हात, त्यो टाँसेको हात निस्किँदैन। अनि खानेकुरो भने केही खाँदैन, आमाको दुध पनि छोडो खानु। अनि त्यसरी गाईको दुध खान्छ भने ज्योतिषलाई हेराउँदाखेरि नानी ज्योतिषलाई हेऱ्यौँ यस्तो गाई ल्याउनुपर्छ भने, दुध खुवाउनुपर्छ भने त्यही गाई ल्यायौँ त्यस्तै।
त्यो लाउने
फेरि पनि अर्को खाएन त्यो दुध, फेरि यस्तो ल्याउनुपर्छ खुनी गाई भने त्यस्तै ल्यायौँ किनेर फेरि। अनि 3 माउ गाई भइसक्यो किनेर ल्याएको, तिनीहरू कुनैको पनि दुध खाएन। अनि आमाकै अलिअलि चुस्थ्यो, अनि भात त खान थाल्यो थिएन। त्यसो गर्दा गर्दा अनि ज्योतिषले के भन्यो भने अलग्गै घर बनाउनु पर्छ, चोखो घर बनाउनु पर्छ, त्यहाँ जुठो पार्नु हुँदैन। अनि नयाँ कपडा ओछ्याएर बेलुका गोबरले लिपेर नयाँ कपडा ओछ्याएर सुताउनुपर्छ, नयाँ कपडा ओढाउनुपर्छ, अलग्गै घर बनाएर। त्यो घर अब ठुलो घर छोडेर मासतिर बनायौँ, सानो एउटा
कस्तो मजा घर छोडेर सानो ओखरा झुप्रे बनाएर लाएर राख्नुपर्ने।
घर बनायौँ। अनि त्यहाँ बनाएर अनि त्यहाँ राख्यौँ यसलाई।
धामी ज्योतिषहरूले त जोतेको छ नि हो।
अनि थपक्क भुइँमा गोबर, हरियो गोबर लिप्यो, अनि नयाँ कपडा ओछ्यायो, अनि त्यहाँ सुताउनु, अनि आफू पनि त्यहीँ सुत्थेँ भुइँमा। त्यसरी सुतेर अनि वर्ष नागो त्यस्तो गर्दा गर्दै गर्दा गर्दै त्यसरी वर्ष दिन नागो त्यसरी बस्दा बस्दै अब मुख जुठो लगाएको छैन, केही छैन।
वर्ष दिन त्यसरी बस्नुभयो बाहिर बाहिर?
6 महिनामा मुख जुठो त लायौँ, तर यत्रो सुँगुर काट्यौँ, पार्टी खुवायौँ, कति मान्छे बोलाएर कस्तो भोज लगाएको, नानी राम्रो हुन्छ भनेर त्यो पनि भएन, झन् केही नै खाँदैन, नानीले दुधै पनि छोड्यो। त्यति गर्दा गर्दा नानी त मोटो छ फेरि। त्यसो गर्दा गर्दै गर्दा गर्दै कसै गर्दा नभएर अब चाहिँ हामी अब यो नानीले कसै गर्दा नि भएन, अब के गर्नुपर्छ, अब कुनै गाईको दुध पनि खाइदिँदैन, आमाको दुध पनि खाँदैन, मुख जुठो गर्नु भन्दा जुठो लायो मुख, त्यो पनि खाँदैन, भात पनि केही खाँदैन। अनि अब के गरौँ,
त्यहीँदेखि सोच्दै चाहिँ गरेको हामीले।
अनि हामी भागौँ, अब जाउँ, सबै नेपाल जान थाले, जाउँ नेपाल भने कस्तो देश छ, जाउँ अब हामी पनि,
सुन्नु चाहिँ भएको तर कहिले नजानु भएको नेपाल।
जाउँ अब हामी पनि भागौँ, सबै भागिरहेका छन्, सबै गइसके। अनि जङ्गलमा सुत्नु पर्थ्यो बाबा, म चाहिँ त्यो नानी लिएर त्यो जङ्गलभित्र घरमा सुत्नु पर्थ्यो, बाबा चाहिँ परतिर जङ्गल थियो हाम्रै बारीमा, त्यही जङ्गलभित्र बस्नु पर्थ्यो, नभए आएर कुटिहाल्थ्यौँ राति। अनि त्यसो गर्दा गर्दै 150 जना मान्छे लिएर हिँड्न थाल्नु पर्यो।
कस्तो कस्तो सतवट चाहिँ तपाईँलाई याद छ आमा? त्यहाँनिर कस्तो कस्तो सतवटहरू हुन्थ्यो?
कस्तो कस्तो सतर्क भने।
सतावट यही नै हो, यो पनि हो।
अनि बाबाले चाहिँ त्यो घरमा घरभित्र बस्नु नहुने, मान्छे आएर लगिहाल्ने, कुटिहाल्ने, कहाँ लाने गर्ने, मान्छेलाई कुटेर लान्थ्यो। अनि जङ्गलभित्र लुक्नु लाउँथेँ म त, बाबालाई। अनि नानी लिएर त्यो घरमा बस्थ्यो, त्यो सानो घरमा नानीहरू सबै लिएर त्यहाँ बस्थ्यो, सबै यत्र यत्र वर्षौँको नानीहरू।
अरू पनि सबै भर्ल्याङ भुर्ल्याङ छन्।
अनि नानी सानो यसलाई मात्रै लिएर सुत्नु पर्थ्यो, नानीहरूलाई ओछ्यान लाएर सुताउँथे सबै छोरीहरू। ती छ बहिनी छोरीलाई एकै ठाउँ सुताउँथे, लहरै यत्र यत्र पुन्टापुन्टी वर्षौँका पुन्टापुन्टीलाई सुतायो। अनि नानी लिएर सुत्नु पर्थ्यो एक्लै, त्यसरी सुत्थेँ म।
त्यहाँ छरछिमेकीहरूले भोगेको सतावटहरू, यो कस्तो कस्तो यातनाहरू भोग्नु पर्यो,
अनि त्यसरी बस्दाखेरि शब्द आउँथ्यो कस्तो भने मान्छे कुटेको, खालि मान्छे कुटेको शब्द, छिमेकी कुटेर लोत कुटेर कुटेर लान्थ्यो, कहाँ लान्थ्यो लान्थ्यो, कुनै जेलमा लान्थ्यो, कुनै कहाँ लान्थ्यो, के गर्थ्यो कुटेर।
आर्मीले गोदेको आवाज घरमा आउने।
अनि त्यसरी भाग्थे मान्छे, राति नै भाग्थे त्यसरी। अनि सबै भागिसके, हामी मात्रै जुलुस उठ्दा पनि हामी मात्रै।
महिलाहरूप्रति एकछिन, महिलाहरूप्रतिको सतावट र कठिनाइ हामी बसेकै ठाउँमा त भएन, तर कति ठाउँमा कतिको बुहारी हुनेले बुहारी दिनुपर्ने आर्मीलाई, छोरी बढेको छोरी हुनेले बढेको छोरी नै दिनुपर्ने आर्मीलाई।
हाम्रो छोरी दोडी थिए अलिक ठुलो,
त्यो जब भयो अनि मात्रै भुटान चाहिँ भुइँचलो भयो के, अब उनीहरू भाग्नै पर्छ भनेर भाग्न थालेको। छोरी माऱ्यो नि कति
यस्तो डरलाग्दो घटनाहरू।
दोडी छोरी माइली र ठुली अलिक ठुला थिए, तिनीहरूलाई भोटेले माग्न आयो पठाउनु पर्छ भनेर, बेगार अरे भोटेलाई दिनुपर्ने बेगार, छोरीको बेगार दिनु राति पठाउनु पर्ने। अनि त्यो माग्न आउँदाखेरि मैले नदिने भएँ, दिन्न म भनेर कति रुएर अनि त्यहाँदेखि रोकेर राखेको। हाम्रो माइली र ठुलीलाई चाहिँ मैले त्यसरी जोगाएको। अनि त्यो गर्दा पनि कसै गर्दा पनि नभएर अब हामी भागौँ, अब यो वस्तु भाउ के गर्ने हो, बालीहरू के गर्ने, सबै।
अहिलेको हिसाबमा त्यतिखेर कति जस्तो सम्पत्ति पनि छोड्नुभयो तपाईँले भुटानमा?
आमै कहाँ त्यो गन्ती गर्न सकिन्छ। त्यहाँ अहिले त्यहाँ इन्टरनेसनल एयरपोर्ट भएको छ त्यो ठाउँ। अनि गाई बस्तु पनि हाम्रो, हामी बस्तु पाल्न कहीँ पनि कमी होइन। त्यहाँ पनि थियो 4 माउ 5 माउ गाई, 2 हल गोरु, एक हल बर, एउटा बाछी के थियो, फेरि धेरै राम्रो राम्रो गाई गोरु।
दुई हल गोरु थियो, एक हल बर थियो, बर थियो एक हल, दुई हल गोरु थियो ठुल्ठुलो,
अनि बाख्रा सुँगुरहरू त कति थियो, त्यो सबै सबै
सबै खुला छोडेर
सबै मरेको
सब भएको।
भाग्नुभयो।
मरो। हामी हिँड्नुभन्दा पहिला हप्ता दिन अगाडिदेखि खत्तम मरेको बाख्रा भेडा सबै ब्याउनु, बाख्रा ब्याउने भेडाहरू सबै मरो,
पछि त यस्तो यस्तो कुखुरा थियो भालेहरू, मेरो त
के बिमार लागेर कि त्यत्तिकै आफै
70 भएर हाम्रो खोइ
कुकुर
मर्न थाल्यो?
त्यसै मरो त हामीले छोडेर हिँड्छ भनेर परमेश्वरकै इच्छा हुँदैछ।
अनि छोडेका कुखुराहरू त त्यही सोसो गरेर लाएर आएर खाएछन् लग्यो अरे।
सबै मरो, बाख्रा पनि मरो, भेडा पनि मरो, गाई मरो।
तपाईँले कुकुरको कुरा गर्नुहुन्छ घरिघरि, कुकुरको बारेमा भन्नुहोस् न।
हाम्रो गोफ्ले कुकुर थियो, त्यो गोफ्ले कुकुर चाहिँ घर पछाडि मरेछ कुकुर। अनि बिरालो थियो यत्रो बडो थियो, त्यो बिरालो नि मरो, भत्राकै मरो। सुँगुर थियो यत्रो यत्रो थियो, बुच्चा सुँगुर, त्यो पनि दुइटै मरो। अनि माउ सुँगुरहरू थियो, त्यो पनि सबै मरो। अनि कुखुरा मरे, बाख्रा सबै, भेडा कति थियो त्यो सबै सबै खत्तम भएको मरेर सक्यो। अनि कोदोबारी थियो, डम्मै थियो कोदो, कति फलेको थियो कोदो। कोदोबारीमा मकै थियो डम्मै, फेरि कोदोबारीमा मकै, हिउँदे मकै लगाएको थियो कोदोबारीमा।
रेकर्ड भइरहेको।
अनि त्यो सबै त्यही छोड्यौँ, धानमा धान खेती नै छोड्यौँ, धानको कुनुहरू छोड्यौँ, सबै सबै।
भाग्दाखेरि राति भाग्नुभयो हजुरहरू?
3 बजी राति
3 बजी होइन, 1 बजी राति हामी भागेको।
दाजु घरबाट 3 बजेको थियो।
त्यहाँ आउँदा 3 बजेको, त्यहाँबाट चाहिँ 3 बजी भागेको दाजुहरूको घरबाट चाहिँ। घरबाट निस्केको चाहिँ 1 बजी हामी दाजुहरूको घरबाट चाहिँ, बाबाहरूको घरबाट चाहिँ।
डर छ नि, तातो गोली हान्छ भने डर छ।
त्यो कुकुर के भएर मऱ्यो भने अब कुकुर हराए छैन, कहाँ गयो गयो कुकुर, रुइरहेछु रुइरहेछु कुकुर हराएर। कुकुरको साथी नि मेरो त्यही हो कुकुर, बालबालिका नानीहरूसँग बस्नुपर्ने एक्लो जीवन। अनि त्यो कुकुर थियो त राम्रो थियो, अनि कुकुर छैन, त्यो कुकुर गएर त कहीँ भेटिनँ, कहीँ खोज्दा पनि भेटिनँ। त्यहीँ नै पानी बोक्ने बाटो त्यही हो, त्यहीँ मुनितिर यत्रो खमारीको रुख हो कि के को रुखको ठुटा धन्द्र परेको रहेछ, त्यहीँभित्र गएर मरेको रहेछ कुकुर चाहिँ।
त्यहाँबाट चाहिँ हामी राति औल टहलाएर 3 बजी राति भागेको। त्यहाँबाट इन्डिया र भुटानको बोर्डर नजिक पर्थ्यो सिमाना, जङ्गल च्यानगारी हुँदै राति राति हामी इन्डिया पसेको। सबै भर्ल्याङ भुर्ल्याङको नानीहरू लिएर।
आमाहरूले
खेतीबारी अलैँचीबारी थियो, अलैँचीबाट धेरै उन्नति हुन थालेको थियो। अदुवा रोप्थ्यौँ, अलैँची थियो, मकै, कोदो, अन्नै भन्ने त कति फल्थ्यो फल्थ्यो, कति फलाउँथ्यौँ। धेरै उद्धार गर्ने नै परेछ दुईजना।
त्यसले हामीले धेरै उद्योग चाहिँ गर्थ्यौँ। अनि सबभन्दा आय उन्नति त्यति बेलाको एकदमै हाइएस्ट चाहिँ भनेको अलैँची नै हो। अनि भाग्ने बेलामा अनि धेरै समयसम्म नभागेकै हो। अब छिमेकीलाई कुटेको पिटेको, कसो कसैले मारे पनि जेल त कति वर्ष चाहिँ हाल्यो। त्यो देखेर के गर्ने के गर्ने भन्दा भन्दै अनि मलाई पनि त्यहाँ गाउँको कारिन्दारले अफिसमा लाने काम, एक्सन लिने काम, मलाई जेलमा हाल्नै आँट्यो। अनि त्यसपछि भाग्न बाध्य भयो। भाग्दाखेरि बारीमा टन्नै बारीबारी कोदो सिमल तरुल के के त्यो हिउँदे खेती जम्मै थियो।
ड्युटी थियो नि बाबाको रातिको।
बाहिर ड्युटी गर्नुपर्ने, के गर्नुपर्ने, त्यहाँको शोषकहरूलाई रातभरि ड्युटी गर्नु, आफ्नो घरमा जेसुकै होस् राति सुताइ छैन। त्यो हुँदा हुँदा सहन खप्न नसकेर अनि बारीमा पाकिरहेको बाली, घरमा मकैको हार, धानको ढुकुटी, अलैँचीको बोरा, गाई बस्तु जम्मै छोडेर गाई बस्तु फुकाइयो होला। मऱ्यो भने हत्या लाग्छ भन्ने चलन थियो नि, त्यसले फुकाएर राखेर अनि राति हामी टाप हानेर त्यो 1991 को सुरुको कुरा हो, इङ्ग्लिस सम्बत। त्यसपछि हामी 11 दिन इन्डियाको दादगारी भन्ने ठाउँ बस्यौँ, कसैको गोरु ग्वालीमा। त्यहाँ एकैचोटि नेपाल आउने कुरा हुन्थेन, पर्खेर गाडी मिलाएर अनि गाडीको ठिक सिट पुग्ने भएपछि मात्रै नेपाल आउने चलन रहेछ। त्यो कुरो पछि हामी त्यहाँ जब निस्केपछि अनि 11 दिन पर्खिँदा एक गाडी भयो।
11 दिनसम्म अनि नानी त्यत्रो नानीहरूसँग, सानो लालाको नानीहरूसँग के खाँदै बस्नुभयो?
दुःख नि अर्काको एउटा गर्जे भन्ने गुरुङको घरमा, इन्डियाको ठाउँ निकै लामो छ गाई ग्वाली, त्यहाँ बसेको। त्यहाँ पनि कहाँ मुरली र हामीहरू अरू को को पनि थियो नि, ए चन्द्रे, 4-5 घर बसेको एउटा गाई ग्वालीमा, धुल्लो नानीहरू छन् बर्ल्याङ बर्लुङ। त्यति बेला ती छेउमा चाहिँ त्यो क्रिस्चियन गाउँ हो दादगारी भन्ने ठाउँ, त्यहाँनिर इन्डिया हो। क्रिसमसको बेला छ, रातभरि सुत्नु पाउँछ छैन, पुरै त्यहाँनिर माइक्रोफोन के भन्छ त्यो साउन्ड सिस्टम बजाएर बजेर अनि 11 दिन त्यहाँ बिताइयो। पैसा जम्मा हामीले लगभग भुटानको पैसा 4800 चाहिँ भेला गरेको थियौँ यताउता गरेर। त्यति पैसा बोकेर हिँडेको, त्यो पैसा त्यहीँ नै केही सकिगयो 11 दिन बसेर खाँदा। अनि त्यहाँबाट यात्रा गरेर ठक्कै त्यहाँबाट नेपाल बेलुकाखेरि 3 बजी उठेको बसमा रातभरि, भोलिपल्ट 10-11 बजी कतिमा माईधार नेपालको झापा कन्काई माईमा झारेको हामीलाई
हजुर बाबा, यो के त्यो ठाउँबाट चाहिँ किन चाहिँ छोडिनु बाध्य भयो? जस्तो के चाहिँ भइरहेको थियो त्यहाँ भुटानमा त्यो बेलामा, त्यो दौडमा के चलिरहेको थियो र अब तपाईँको जन्म ठाउँलाई छोडेर हिँड्नु बाध्य हुनुभयो तपाईँहरू?
भुटानबाट। राजनीतिक हो जस्तै रहेछ। अब हामी त त्यो नजान्ने एउटा भुटानको मान्छे धेरै सिधा पहिला, अहिले पनि त्यस्तै छ लगभग त्यहाँ राजनीतिक रहेछ। अब जस्तै भुटान दुई जाति बसेको त्यहाँ बसोबास गरेको देश हो त्यो। पहिलो राज्य त भुटानकै रहेछ, भुटानकै रहेछ। पछि नेपाली चाहिँ नेपालबाट मागेर लगेको। केही वर्ष बितेपछि, केही पुस्तापछि बितेपछि चाहिँ अनि भोटे र नेपालीको भित्रभित्र अब घमासान युद्ध हुन थालेछ। अनि पहिला नेपालीले नै न्यु खोजेको भन्नुपर्छ। 8, 7, 8देखि पढ्नेदेखि त्यहाँदेखि माथि पढ्ने जम्मै स्कुलबाट निक्लेर एक ठाउँ गठन हुने, जम्मा हुने, राति चोर्न जाने, न्यु खोज्ने, भुटान इन्डियामा बसेर भुटानतिर आफ्नै ठाउँमा गएर चोर्ने अनि त्यहाँको मान्छे पक्राउने कामहरू भइरहेको थियो। मैले चाल पाउँदा हुँदा हुँदै पछि भुटानले पनि भुटानमा त्यति त्यो हुँदा हुँदै पछि एकदमै इन्डियाको पनि त्यो अल्फा भन्छ त्यहाँको पार्टी अहिले पनि छ, त्यो अल्फासँग मिलेर भुटनिसहरूले अनि भुटानभित्रै जुलुस उठाए। एकै दिन सम्पूर्ण भुटानमा जति भुटान जिल्ला सम्पूर्ण जिल्लामा एकै दिन एउटै टाइम कसरी मिलाए, त्यति बेला फोनहरू पनि थिएन, आन्दोलन सुरु भयो। अनि त्यो दिन धेरै भोटेको बक्खु डराउने काम दुनियाँ कुराहरू, जस्तै भोटेले चाहिँ नेपालले दलेकै पनि हो, नेपाली पढ्न नपर्ने, नेपाली किताबहरू डराइदिने, नेपाली ल्याङ्ग्वेजै बोल्न नदिने, जोङ्खा बोल्नुपर्ने, बुढी बुढी आमाहरूले केस काट्नुपर्ने, उसको कुर्ता किरा उसको भोटे ड्रेस लाउनु पर्ने, नेपाली कुनै पनि कार्यक्रमहरू पनि त्यति गर्न नदिने बन्द भइसकेको र अनि उसको बक्खु लाउनै पर्ने, अफिस जाँदा स्कुल जाँदा धेरै गाह्रो चाहिँ थियो।
हुँदा हुँदै नेपालका ठिटाहरू धेरै अब भुटान भुटनिसहरूले नेपालीहरूले पनि त्यो अत्याचार भएर होला सायद गर्न त राम्रै खोजेको, तर अब देशभित्र होइन बाहिर, देशबाट बाहिर र इन्डियापट्टि बसेर त्यो काम गरे। अब सरकार सरकारै हो। पछि गएर
जुलुस चाहिँ के को विषयमा?
जुलुस चाहिँ खै भुटान पिपल पार्टी भन्थे के हो, त्यहाँ भुटानलाई भोटेलाई हटाएर सायद नेपालीले राज्य गर्न खोजेको हुनुपर्छ मेरो विचारमा हो। त्यसको मेन व्यक्ति चाहिँ ऊ एक ठाउँ बसेर रिमोट चलाउँथ्यो रहेछ क्या। पछि गएर अनि ऊ त अलग कहाँ छ कहाँ छ, अरूको पेलाइ धेरै भयो, कुटाइ भयो, धुलाइ भयो, मार्ने काट्ने क्रमहरू धेरै भए, अनि धन सम्पत्ति लुट्ने त कति भयो। त्यस्तै भएर चाहिँ भुटान रित्यो भरे कति इन्डिया छेउ भएकाहरू चाहिँ अलि भित्र उनीहरू अहिले पनि छन्। धेरै सङ्घर्ष गर्न पर्यो। त्यसरी हामी भुटानबाट निक्लिनु, राजनीतिको कारण निक्लिनु परेको।